ज्ञानको खानी हुनुहुन्छ, अनुभवको खानी हुनुहुन्छ। एम सर, हाम्रो एकदम अग्रज लिडर सरलाई अमूल्य ज्ञानहरूको लागि यहाँलाई हामीले हृदयदेखि नै ताली बजाएर धन्यवाद गरिदिन यहाँलाई सबैलाई मैले अनुरोध गरेँ।
बिहा भनेको यो होस् कि डाँडाको तपाईँको चाहिँ हावालाई पनि थाहा होस्, समुद्रको चाहिँ पानीमा भएको माछालाई पनि थाहा होस् कि आजदेखि यिनीहरू पति पत्नी हो भनेर चाहिँ समाजलाई थाहा होस्। यो अर्थमा बिहे गरिन्छ सबैले सुन्ने गरेर। यदि छोरा मान्छे हो भने चिटिक्क परेको तपाईँको चाहिँ राम्री ब्युटिफुल एउटा म्याम चाहियो जीवन सङ्गिनी। यदि छोरी मान्छे हो भने ह्यान्डसम सिक्स प्याकवाला हुन्छ नि त, अहिले त जमाना छुट्टै छ। हिजोको जमानामा तपाईँको चाहिँ वान प्याकवाला थियो, अहिलेको त सिक्स प्याक चाहिन्छ नि होइन र? सिक्स प्याकवाला एउटा चाहिँ ह्यान्डसम जस्तो हाम्रो हरिश सर जस्तो, हाम्रो रमेश पालपाली सर जस्तो ह्यान्डसम चिटिक्क भानु सर जस्तो, चिटिक्क हाम्रो हिरो बस्ने सर जस्तो चिटिक्क परेको ह्यान्डसम सर चाहियो बिहा गरेर, हो ल भन्नुहोस् त। ल नर्मल्ली मेरो मतलब के हो त भन्दाखेरि तपाईँले 1 करोडमा घर किन्नुभयो, तपाईँ हिसाब राख्नुहोस् है, मैले आफ्नो जीवनको चाहिँ क्यालकुलेसन गर्न लागेको यहाँ चाहिँ। घर तपाईँले 1 करोडमा किन्नुभयो भने छोरा मान्छेलाई पनि श्रीमती ल्याउनु, छोरी मान्छे पनि तपाईँको विवाह गरेर चाहिँ जानु छ। हिजोको दिनमा तपाईँको चाहिँ 40-50 हजारले तपाईँको चाहिँ नौमती बाजा बजाइन्थ्यो, अहिलेको त जमाना अर्को छ। हेर्नुहोस्, बजारमा तपाईँको घर छ भने अहिले नौमती बाजालाई चाहिँ पन्छाएर तपाईँ चाहिँ ड्रम सेट बजाएर चाहिँ तपाईँ बिहा गर्नुहुन्छ। यसको लागि केही नभए पनि नर्मली 15 लाख त चाहियो। हेर्नुहोस्, किन आफन्तलाई बोलाउनु छ, आफ्नो लोकलाई तपाईँको चाहिँ अब खुवाउनु छ, सबै चिज म्यानेज गर्नु छ। अथवा चाहिँ तपाईँको चाहिँ राई लिम्बूकै बिहा हो भने त आज महँगो नै पर्न जान्छ। हेर्नुहोस्, त्यसमा 15 लाख तपाईँले चाहिँ एउटा विवाहको लागि खर्च छुट्याउनु भयो भने अब तपाईँले 15 लाख खर्च गर्नुभयो, 1 करोडमा घर पनि किन्नुभयो, 15 लाख खर्च गरेर चिटिक्क परेको मन परेकी श्रीमती अथवा चाहिँ ह्यान्डसम श्रीमान पनि घरमा भित्राउनु भयो। अब फुलबारी पनि भयो, फुल पनि रोपियो। अब यतिले मात्रै पुग्दैन होला। अहिलेका छोरी चेलीहरू तपाईँको धेरै बुझ्ने हुन्छन्। आफ्नो श्रीमानलाई माग्नु पर्यो भने पनि उहाँहरूले कसरी माग्नुहुन्छ भने, बाबा हिजोको जमानामा श्रीमानज्यू भन्थे होइन, अहिले तपाईँको चाहिँ जमाना फेरिसकेको छ। अहिले चाहिँ अब श्रीमतीलाई मम्मी अथवा चाहिँ श्रीमानलाई बाबा भन्ने चाहिँ चलन छ, प्रचलन छ। चलन चल्ती अनुसार श्रीमानलाई बाबा हेर्नुहोस् न, पल्लो घरको चाहिँ साइलीले छ नि यत्र यत्र तपाईँको चाहिँ अब हिराको चाहिँ हार लगाएको रहेछन्, तपाईँको चाहिँ अब के के लगाएको छ, मारुटी लगाएको छ, तपाईँको चाहिँ यो लगाएको रहेछ है। मलाई चाहियो भन्न खोजेको होइन, उहाँले लाउनु भएको रहेछ मात्रै भन्न खोजेको। यसको मतलब के हो त भन्दाखेरि मलाई पनि चाहियो भन्ने कुरा आयो हो। यो ल भन्नुहोस् त, यदि उहाँलाई पनि तपाईँको चाहियो भने पछाडि कुन चाहिँ श्रीमानको मन होला कि तपाईँको चाहिँ आफ्नो श्रीमतीलाई चिटिक्क पारेर के अरे राख्ने चाहिँ कसको चाहना हुँदैन, सबैको चाहना हुन्छ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि केही नभए पनि तपाईँको चाहिँ कानमा झुम्का चाहियो, नाकमा फुली चाहियो, अब तिलहरी चाहियो, रानी हार होइन, त्यस पछाडि के के सेट चाहियो। अहिले 1 तोला सुनको चाहिँ कति छ भन्दाखेरि केही नभए पनि 1 लाख छ भने 10 तोला लगाइदिँदाखेरि कति जान्छ भन्दाखेरि 10 लाख चाहियो। अब ल ठिक छ, 10 लाख पनि निकाल्यो, श्रीमतीलाई गहना पनि लगाइदियो अथवा श्रीमानलाई गहना पनि लगाइदियो, त्यो फुल गुलाब जस्तै मजाले वयस्कको फुल भयो। अब त्यति मात्र भएर भएन, दुई सन्तान ईश्वरको वरदान भने एउटा छोरा एउटा छोरी। अहिले त चलन सरकारी स्कुल भन्दा पनि तपाईँको प्राइभेट स्कुल बोर्डिङ स्कुलहरूको छ। बोर्डिङको फीको कुरा गर्ने हो भने धेरै लाग्दैन, एक महिनामा नर्मल्ली बोर्डिङमा लग्यो भने पनि वाट्स your name भन्न जानेको हुँदैन। महिना मरे पछाडि अभिभावकलाई फोन आउँछ, सर तपाईँको चाहिँ बच्चाको फी दर्लङ्ग 10,000को बिल आइसकेको हुन्छ। ल 10,000को चाहिँ बिल एक महिनामा आउँछ भने एउटा मान्छेले कमाउने सुरु कहिलेबाट गर्छ भन्दाखेरि उसले केही नभए पनि ब्याचलर गरिसके पछाडि बल्ल उसले चाहिँ कमाउने सुरु हुन्छ र ब्याचलर गर्दाखेरि उसको एज केही नभए पनि 22-23 वर्ष पुगिसकेको हुन्छ भने अब त्यो बच्चालाई एक वर्षमा केही नभए पनि खान दिनु पर्यो, लाउन दिनु पर्यो, स्कुल फी तिर्दिनु पर्यो, अब कोही बेला चाहिँ बिमारी हुन्छ त्यसको चाहिँ हस्पिटल चाहिँ इलाजहरू गर्नु पर्यो। केही नभए पनि एउटा बच्चालाई हुर्काउनको लागि एक वर्षमा 1 लाख चाहिन्छ भने 22 वर्ष 23 वर्षमा केही नभए पनि 23 लाख चाहियो अथवा चाहिँ 25 लाख चाहियो भने एउटा बच्चालाई हुर्काउनको लागि 24-25 वर्षसम्म बाउ आमाले रेखदेख केयर गर्दाखेरि 25 लाख चाहियो भने 25 इन्टु 2 गर्दाखेरि 50 लाख चाहियो। अब ल हेर्नुहोस्, खर्चहरू जोड्नुहोस् है, हाम्रो जीवनभरिको खर्च। अब एउटा घर भयो 1 करोडमा, नर्मल्ली एकदम बेसिक एकदमै लोयलमा मैले प्राइस राखेको छु। अब बिहे गरेँ हामीले 15 लाखमा, श्रीमतीले गहना लगाइदियो 10 लाखको। अब एउटा छोरा एउटा छोरी भयो, त्यसलाई चाहिँ 22-24 वर्षमा पढायो, एउटाको 25 लाखको दरले दुईटाको चाहिँ 50 लाख खर्च भयो। अब त्यतिले मात्रै पुगेन। हिजोको दिनमा तपाईँको चाहिँ एउटा बाइकमा चढ्नुहुन्छ भने अब सिङ्गल हुँदाखेरि बाइकमा सरर गइन्थ्यो, अब डबल भयो, श्रीमती पछाडि बसिन्, अब एउटा छोरा भयो एउटा छोरी भयो, अब आफ्नो बस्ने ठाउँ कहाँ हुन्छ त? कल्पना गर्नुहोस् त। जसले ड्राइभ गरेको हुन्छ उहाँको चाहिँ बस्ने ठाउँ भनेको चाहिँ फ्युल ट्याङ्कको माथि पुग्छ भने मिसेस भनेको पछाडि तपाईँको चाहिँ खसौला खसौला जस्तो गरेर यस्तो गरेर चाहिँ समाउने चाहिँ अवस्था हुन्छ। त्यसले गर्दा म्याक्सिमम् डेन्जर हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई के नभए पनि चार पाङ्ग्रे गाडी चाहियो। चार पाङ्ग्रे गाडी नेपालमा किन्दाखेरि नर्मल्ली चाहिँ E1 गाडी किन्ने हो भने पनि E1 गाडीको चाहिँ मूल्य भनेको चाहिँ 28-30 लाख छ। अब ल ठिक छ, एउटा 30 लाखको चाहिँ गाडी पनि किनियो, 30 लाखमा त किनियो, त्यो गाडी त्यतिकै चल्दैन, हेर्नुहोस् पानी हालेर पनि चल्दैन, ल चल भनेर पनि चल्दैन, हालो जोत्ने जस्तो होइन, हालो जोत्दाखेरि पो तपाईँको चाहिँ आनोमा समायो हो र भन्दाखेरि गोरो हिँड्छ। अब त्यसको लागि त फ्युल हाल्नु पर्यो, अब स्ट्रिङमा बसेर स्टार्ट गर्नु पर्यो, अथवा कोही बेला त्यही बेला चाहिँ तपाईँको चाहिँ टायर पङ्चर होला, कोही बेला चाहिँ ब्रेक फेरि बिग्रेला, अनि गर्दाखेरि तपाईँको चाहिँ मेन्टेनेन्सको लागि पनि एउटा गाडी नर्मल्ली केही नचढ्दाखेरि 10-15 वर्ष चढिन्छ। 10-15 वर्षमा एक वर्षमा 1 लाखले मेन्टेनेन्स गर्यो भने पनि 15 वर्षको लागि चाहिँ मेन्टेनेन्स खर्च मात्रै हाम्रो चाहिँ 15 लाख आउँछ। यदि 15 लाख चाहिँ मेन्टेनेन्स खर्च आउँछ भने भोलि गएर मान्छे न हो नि, कोही बेला दुख बिमार होला, कोही बेला चाहिँ आपट सापट चल्नु पर्ने होला, कोही बेला चाहिँ इमर्जेन्सी केहीको लागि चाहिँ पैसा निकाल्नु पर्ने होला, विविध खर्चको लागि पनि हामीले केही पैसाहरू ब्याङ्क ब्यालेन्स राख्नुपर्ने हुन्छ। ल त्यसको लागि चाहिँ दसैँ लाख रुपियाँ मात्रै हामीले ब्याङ्क ब्यालेन्स गरेर राख्यौँ भने पनि अब हिसाब जोड्नुहोस् है, 1 करोड घरको, 15 लाख बिहे खर्च, 10 लाख श्रीमतीलाई गहना, दुईटा बच्चालाई पढाउन हुर्काउनको लागि 50 लाख, एउटा गाडी किन्यौँ 30 लाख, अनि त्यो कारलाई मेन्टेनेन्स फ्युल सबै गर्दाखेरि 15 लाख, अनि विविध भोलिको लागि चाहिँ केही भरि भइपरि आउनको लागि केही चाहिन्छ है भनेर 10 लाख ब्याङ्क ब्यालेन्स गर्ने हो भने पनि हाम्रो हिसाब जोड्दाखेरि चाहिँ 2 करोड 30 लाख रुपियाँ चाहिँ हाम्रो खर्च आउँदो रहेछ। नर्मल्ली एउटा मान्छे चाहिँ तपाईँको चाहिँ बस्नु पर्दाखेरि मतलब एउटा मान्छेको चाहिँ तपाईँको जीवनभरिको चाहिँ खर्चको हिसाब गर्ने हो भने। अब अर्को साइडमा जाउँ। अब मैले आफ्नो लाइफको क्यालकुलेसन, अब तपाईँ हाम्रो लाइफको क्यालकुलेसन मैले गर्दाखेरि नर्मल्ली एउटा मान्छे 24-25 वर्षदेखि कमाएर सुरुवात गर्ने हो भने अब उसलाई घर, गाडी, श्रीमती, बच्चा बच्ची सबै हुर्काउनको लागि 2 करोड 30 लाख रुपियाँ चाहिँ अहिलेको चाहिँ अवस्थाको हिसाब गर्ने हो भने चाहिँदो रहेछ। अब अर्को साइडमा जाउँ, एकर्डिङ टु मेडिकल साइन्समा तपाईँको चाहिँ लगेर तपाईँको रिसर्च गर्ने हो भने WHO को चाहिँ तथ्याङ्क अनुसार तपाईँ हाम्रो नेपालीको चाहिँ औसत आयु पहिला 60-65 थियो, अहिले 65-70 वर्ष हो। अब एउटा मान्छे हामी नर्मल्ली औसत आयु हुन त 80-102 वर्ष बाँचेको चाहिँ उदाहरणहरू पनि छन्, तर औसत कोही बढी बाँच्ने कोही कम बाँच्ने, त्यसलाई ट्याक्क ब्यालेन्समा ल्याउँदाखेरि नेपाली बाँच्ने भनेको चाहिँ 65 वर्षदेखि 70 वर्षसम्मको चाहिँ औसत आयु हुन्छ। यदि औसत आयु 70 वर्ष हुन्छ, 65 वर्ष हुन्छ भने अब हाम्रो कमाइको साइडमा जाउँ है त। अब कमाइको साइडमा जाने हो भने तपाईँ हाम्रो मेन इन्कम भनेको के हो त भन्दाखेरि वैदेशिक रोजगार, रेमिटेन्स नै हो के हो ल भन्नुहोस् त। कसैको घरको चाहिँ छोरा बुहारी विदेश नभएको रेकर्ड हुँदैनन्, सबैको विदेश नै गएको हुन्छन्, अथवा जो मान्छे नेपालमै बसेर चाहिँ जागिर गर्छन् भने उहाँले पर मन्थ म्याक्सिमम् कति स्यालेरी कमाउनुहुन्छ? नर्मल्ली एउटा पुलिसको कुरा गरौँ, एउटा आर्मीको कुरा गरौँ, एउटा तपाईँको चाहिँ टिचरको कुरा गरौँ, एउटा चाहिँ तपाईँको चाहिँ अब यतापट्टि तपाईँको चाहिँ कर्मचारीको कुरा गरौँ, होइन, जुनसुकै सेक्टरको चाहिँ कुरा गर्ने हो भने पनि एउटा मान्छेले भनेको म्याक्सिमम् स्यालेरी नेपालमा बसेर एकदम राम्रो स्यालेरी पायो भने 40,000 चाहिँ उसले चाहिँ महिनामा कमाउँछ। 2 करोड 30 लाख हाम्रो खर्च छ जिन्दगीको लागि भने हाम्रो कमाइ कति छ भन्दाखेरि तपाईँको चाहिँ महिनामा 40,000। 40,000 हामीले महिनामा सपोज कमाउँछ भने त्यो 40को 40,000 अलग्ग बस्दैन है हजुर। 40को 40,000 हामीसँग अलग्ग बस्दैन। अब त्यसको चाहिँ हिसाब हेर्नुहोस्, एउटा गाउँमा बसेको मान्छेले 40,000 कमाउनको लागि केही नभए पनि ऊ सहरै पस्नुपर्छ। जो सहरमा हुनुहुन्छ उहाँले आफ्नो कल्पना नगर्नुहोस्, उहाँले पनि आफ्नो अरू चिजको चाहिँ हिसाब गर्नुहोस्। यदि एउटा मान्छे, कोही मान्छे एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा गएर तपाईँको चाहिँ कोठा लिएर उसले तपाईँको चाहिँ बस्नुपर्छ र 40,000को नोकरी पर्छ भने एउटा रुम हामीले रेन्टमा भाडामा लियौँ भने 5,000 आउँछ।
एउटा रुमको भाडा 5000 पर्छ भने त्यो रुममा आफू एक्लै बस्दैन। मैले अघि नै भने तपाईँको चाहिँ जोडी ढुकुरा जहाँ गए पनि सँगसँगै हुनु पर्यो नि हजुर, हो कि ल भन्नुहोस् त। श्रीमान श्रीमती छुट्टिने कुरा भएन, त्यसको लागि तपाईँको चाहिँ उहाँसँगै उहाँको मिसेस हुन्छ, एउटा छोरा एउटा छोरी हुन्छ। त्यो चारजना परिवारको लागि केही नभए पनि खानको लागि पनि खर्च आउँछ। अब चारजना परिवारले तपाईँको चाहिँ दाल भात र तपाईँको चाहिँ हप्तामा एकचोटि मासु मात्रै खाने हो भने पनि चारजना चारवटा मुखले खाँदाखेरि केही नभए पनि 10,000 चाहिँ जान्छ जान्छ। हेर्नुहोस्, 10,000 रुपियाँ तपाईँको चाहिँ हामीले खानको लागि खर्चमा राख्यौँ भने अब हाम्रो 40,000बाट घटाउँदै जानुहोस् है। 5,000 हामीले रुम भाडा तिर्यौँ, 10,000 खानको लागि चाहिँ छुट्यायौँ। अब आफू बसेको ठाउँदेखि तपाईँको नोकरी गर्ने ठाउँसम्म ट्रान्सपोर्टेसनमा जानु पर्यो नि त, खर्च चाहियो। तपाईँ आफ्नै प्राइभेट गाडी चढ्नुहुन्छ, त्यसको लागि पनि फ्युल हाल्नु पर्यो। तपाईँ बाइक चलाउनुहुन्छ, त्यसको लागि पनि पेट्रोल चाहियो। होइन तपाईँसँग चाहिँ बाइक अथवा चाहिँ आफ्नो सवारी साधन छैन भने तपाईँ चाहिँ पब्लिक गाडीमा जानु पर्यो। पब्लिक ट्रान्सपोर्टेसनको लागि पनि तपाईँ आउन जानको लागि केही नभए पनि जाँदा 30 आउँदा 30, दिनमा 60 रुपियाँ खर्च लाग्छ भने तपाईँको चाहिँ महिनाभरि आवत जावतको लागि तपाईँले केही नभए पनि 3,000 रुपियाँ चाहिँ तपाईँले छुटाउनु पर्ने हुन्छ। अब 3,000 त्यसको लागि छुटाउनु पर्छ भने अब हामीले चाहिँ मोबाइल बोक्छौँ, ब्यालेन्स महिनाभरिको लागि हाल्न पर्यो, सँगसँगै बच्चा बच्चीको स्कुल फी तिर्नु पर्यो, त्यसको लागि पनि mobile balance plus school fee गर्दाखेरि पनि धेरै नराखौँ, 3,000 राखौँ। अब 3,000 तपाईँ ट्रान्सपोर्टेसन खर्चमा भयो, 3,000 तपाईँको चाहिँ मोबाइल ब्यालेन्स प्लस बच्चा बच्चीको चाहिँ स्कुल फी राख्दाखेरि पनि 6,000 गयो। अर्को तपाईँको चाहिँ कोही बेला टाउको दुख्ला, सिटामोल किनेर खानु पर्ला, कोही बेला चाहिँ गाउँबाट कोही आउला, तपाईँको चाहिँ चिनी किनेर ल्याइदिनु पर्ला, एक्स्ट्रा खर्चको लागि पनि 3,000 छुटाउनु पर्यो भने अब 40,000बाट चाहिँ तपाईँले चाहिँ अब खर्च जोड्नुहोस् है। 5,000 रुम भाडा, 10,000 खानाको लागि, 3,000 ट्रान्सपोर्टेसन खर्च, 3,000 बच्चा बच्चीको फी प्लस आफ्नो चाहिँ मोबाइलको चाहिँ ब्यालेन्स र 3,000 चाहिँ एक्स्ट्रा खर्च गर्दाखेरि टोटल खर्च भनेको हाम्रो चाहिँ 24,000 चाहिँ पर्न आउँछ। र हाम्रो चाहिँ स्यालेरी जम्मा जम्मी 40,000 छ भने 40,000मा 24,000 खर्च बस्छ। मुस्किलले हाम्रो चाहिँ एकदमै पेटमा पटुकी बाँधेर तपाईँको चाहिँ बचाउने हो भने पनि हामीले बचाउन सक्ने भनेको जम्मा जम्मी कति हो त भन्दाखेरि 16,000। 40,000 कमाउने मान्छेले खर्च कटाएर 24,000 खर्च कटाएर तपाईँले महिनामा 16,000 बचाउनुहुन्छ भने एक वर्षमा चाहिँ कति हुन्छ भन्दाखेरि 16,000 इन्टु 12 गर्नुहोस् त, तपाईँले एक वर्षमा 1,92,000 तपाईँले चाहिँ बचाउनुहुन्छ। पुग नपुग 2 लाखको हिसाब गरौँ। तपाईँले एक वर्षमा 2 लाख कमाउनुहुन्छ भने अब हिसाब कहाँ छ भन्दाखेरि माथिल्लो जाउँ, मैले अघि नै भनिसकेको छ। हामीले तपाईँको चाहिँ आफू बाँचुन्जेलसम्मको लागि घर किन्नेदेखि लिएर बच्चा बच्ची पढाउन्जेलसम्मको लागि चाहिँ 2 करोड 30 लाख हाम्रो खर्च छ भने तपाईँ जब कमाउने सुरुवात नेपालीको कतिबाट हुन्छ भन्दाखेरि 24-25बाट भने तपाईँले एक वर्षमा 2 लाख कमाउनुहुन्छ भने 1 करोड कमाउनको लागि तपाईँलाई चाहिँ कति वर्ष चाहिन्छ? 50 वर्ष।
50 वर्ष।
तपाईँ 1 करोड कमाउनको लागि 50 वर्ष चाहिन्छ भने अब एउटा कुरा यहाँनिर हामीले नबुझी नहुने कुरा के छ इम्पोर्टेन्ट कुरा भन्दाखेरि आजको 1 करोडमा आउने घर अबको 50 वर्षपछि 1 करोडमा आउँछ त?
No.
Sorry sir, sorry ma'am, it's not possible, यो सम्भव नै छैन। आजको 1 करोड पर्ने घर अबको 50 वर्ष पछाडि केही नभए पनि 50 करोड पर्छ आज होला, अरबै पुग्ला, नभए पनि 50 करोड त पर्यो पर्यो के भने अब तपाईँले त्यो 50 करोड कहिले कमाउने त? किनकि नेपालीको औसत आयु भनेको 65 देखि 70 वर्ष। जब 65-70 हुन्छ त्यस पछाडि चाहिँ एक दिन त आउँछ तिम्रो घरमा नौबती बजाउँदा मलाई लान्छ जोरसँग फुकेर, हरिओम तत्सत हुन्छ नि एक दिन त मरेर जान्छ भने यो सबै के हुन्छ भने सपनाको सपना नै हुन्छ। तर सपनाको सपना नै हुन्छ भनेर तपाईँ हामी के हात खुट्टा यसरी बाँधेर बस्नु, अब हामी केही पनि नगर्नु? Nothing is impossible. हामीले के गर्नुपर्छ भन्दाखेरि खुल्ला आँखाले सपना देख्न सक्नुपर्छ। एउटा केटो थियो जो हङकङमा जन्मेको थियो, एउटा लाउरे बाबाको चाहिँ तपाईँको चाहिँ दुईवटा छोरा मध्येमा एउटा जेठो छोरा थियो। उसलाई पनि एउटा चाहिँ उसको लालाइ फुकाइमा चाहिँ कुनै पनि कमी थिएन। स्कुल लाइफसम्म, कलेज लाइफसम्म उसलाई कुनै चिजको प्रब्लम थिएन, किनकि उसको हरेक आवश्यकताहरू उसको लाउरे बाले पुरा गर्ने गर्थे। जीवन ढल्किँदै गयो, जब 24-25 वर्ष पुग्यो उसले पनि कमाउनु पर्छ भन्ने उसको सोचमा पनि चाहिँ तपाईँको दिमागमा पनि आइसकेको हुन्छ। मान्छे आज मरे कोही पनि छैन कि सबैजना एक दिन मरेर जानै पर्छ। जब बुवाको डेथ भयो त्यस पछाडि चाहिँ परिवारको सम्पूर्ण जिम्मेवारीहरू म माथि आयो। जहाँ गयो कहीँ पनि पुग्दैन। मेरो घर परिवारमा एउटा किसिमको कलह उत्पादन भयो। घरमा हजुरबा हजुरआमा पनि हुनुहुन्थ्यो। जब हजुरबा हजुरआमाले जब मेरो बुवाको चाहिँ तपाईँको चाहिँ डेथ पछाडि हामीलाई के गर्नु पर्थ्यो भन्दाखेरि सम्हाल्न सक्नु पर्थ्यो। तर उहाँहरूले हामीलाई सम्हाल्नको साटो के भन्नु भन्दाखेरि त आलाछिन हो, तेरो कारणले गर्दाखेरि चाहिँ त बाउलाई टोकिस्, मेरो छोरा मरिस्, यो किसिमको तपाईँको चाहिँ धेरै अपशब्दहरू सुने। मेरो आमालाई यही किसिमको तपाईँको चाहिँ अवहेलना गर्नुभयो। समय बित्दै गयो, यो चिजहरूलाई मैले च्यालेन्जिङ गर्न नसकेर तपाईँको चाहिँ एक दिन घर छोडेर केही गर्नुपर्छ है भन्ने सोचका साथ तपाईँको चाहिँ नोकरीको लागि चाहिँ तपाईँको धेरै ठाउँमा रहन थालेँ। मैले धेरै सङ्घर्ष गरेँ लाइफमा। मैले आफ्नो आमालाई लिएर, मेरो चाहिँ सानो भाइ थियो, मभन्दा सानो भाइ, उसलाई लिएर काठमाडौँ आएर सङ्घर्ष गर्न लागेँ। सङ्घर्ष गर्ने दौरानमा तपाईँको चाहिँ आमाले लागेको तपाईँको चाहिँ यत्रो आदि तोलाको चाहिँ सुन पनि बेचेर खानु पर्यो हामीले। घरबाट चाहिँ अवहेलनाको पात्र हुन पुग्यो। कति दिन रोडमा सुते, कति दिन पार्टी पौवामा सुते, त्यसको कुनै पनि हिसाब किताब छैन। गेडी सबै मेरी, छैन गेडी सबै तेरी। तपाईँसँग पैसा भएको बेलामा त पार्टी भन्नुहोस् त, तपाईँले चिनेका साथीभाइ आफन्त त आउँछन् आउँछन्, तपाईँले नचिनेका मान्छे पनि तपाईँले पार्टी भनेपछि तपाईँलाई नमस्कार गर्दै तपाईँको चाहिँ तपाईँको पार्टीमा तपाईँको खुसीमा सरिक हुन आउँछ। जब तपाईँसँग चाहिँ सुक्को कौडी हुँदैन नि, त्यतिखेर तपाईँलाई तपाईँको आफन्तले पनि छोडेर जान्छ। 22 वर्षको एज पछाडि जब बुवाको देहान्त भइसकेको थियो, त्यो अवस्थामा मैले पनि बिहे गरिसकेको थियो, जुन मेरो पहिलो श्रीमती हो। मेरो श्रीमतीले पनि मलाई चाहिँ छोडेर गयो कि किन, कारण के हो त भन्दाखेरि पैसा नभए पछाडि मेरै श्रीमतीले छोडेर मेरै सानो, मेरो त्यतिखेर एउटा चाहिँ बच्चा पनि थियो, एउटा छोरा, त्यो छोरालाई पनि छोडेर मलाई छोडेर तपाईँको अर्कोसँग चाहिँ पहिला हिँडिन्। जब छोरालाई पढाउनु थियो, भाइलाई पढाउनु थियो, बुढी आमालाई तब जसलाई चाहिँ एउटा चाहिँ समाजमा विधवा भनेर कलङ्क लागेको थियो, उहाँहरूको चाहिँ इच्छा आकाङ्क्षा पुरा गर्नको लागि मैले नोकरीको लागि राजधानी काठमाडौँमा आएर तपाईँको धेरै ठाउँहरूमा चारेँ। मैले कतिपटक तपाईँको चाहिँ नामै कण्ठ छ मलाई, दूत संस्थान, नेपाल दूत संस्थानमा मैले 4 पटक नाम निकालेको छु लिखितमा। जब इन्टरभ्यू आउँछ नि, मौखिक परीक्षा आउँछ नि, सबैभन्दा पहिला क्वेसन आउँछ, तपाईँ कसको मान्छे हो, कुन हाकिमले पठाउनु भएको, तपाईँ कुन राजनैतिक पार्टीको। मेरो क्वेसन यहाँनिर यहाँहरूलाई, तपाईँ हामीले पढेको के एउटा राजनीतिक दलको लागि हो, कुनै हाकिमको लागि हो? मेरो मतलब के हो त भन्दाखेरि हाम्रो देश यस्तो ठाउँमा छ कि यो ठाउँमा छ नि तपाईँको पढाइको, तपाईँको डिग्रीको, तपाईँको योग्यताको कुनै भ्यालु छैन। हेर्नुहोस्, कुनै भ्यालु छैन। मेरो छोराको लागि र मेरो आमाको लागि मैले दिन सक्ने स्थिति केही पनि आएन। जब कुनै यस्तो स्थिति परिस्थिति सामना गर्नु परिसके पछाडि मैले एक दिन के गरेँ भन्दाखेरि म अब बाँचेर कुनै साथ पनि छैन, म एक दिन म चाहिँ यो धरती छोडेर जानुपर्छ भनेर मैले आत्महत्या, सुसाइड गर्ने प्रयास पनि नगरेको होइन। जब म सुसाइड गर्नको लागि चाहिँ कुनै ठाउँमा गएर तपाईँको चाहिँ हम फाल्नको लागि तयार भएँ, त्यतिखेर मेरो मनमा एउटै मात्रै चाहिँ तपाईँको चाहिँ क्वेसनले तपाईँको चाहिँ बास बस्यो। मलाई मेरो आत्माले के भन्यो भन्दाखेरि, यम तिमी सुसाइड गर्दैछ, मर, तैँले केही पनि गर्न सकेन, त मर्नको लागि जन्मेको मर। तर तिमी जुनबाट मर्छौ भनेर हिँडेको थियौ नि, तिमी बिहान तिमीले तिम्रो आमालाई जुन ठाउँमा छोडेर गएको थियौ नि, तिमी त फर्केर आउँदैन मर्यो भने, तर तिम्रो आमा नमरुन्जेलसम्म एक दिन मेरो छोरा फर्केर आउँछ कि भनेर त्यो बाटो हेरेर टुलु टुलु हेरेर बस्न बाध्य हुन्छन्। मेरो आत्माले मलाई मेरो दिमागमा यो चिज हाल्यो, तिमी त मरेर जाँदैछौ, मर, तर समाजले तिम्रो छोरालाई छ नि कायरको छोरा, त टुरा होस्, तेरो बाउ चाहिँ सुसाइड गरेको नामर्द होस्, नामर्दको छोरा हो भनेर तेरो चाहिँ छोरालाई, तेरो बच्चालाई चाहिँ ट्याग दिन्छ। मेरो मनमा यो चिजको चाहिँ तपाईँको चाहिँ बास बस्यो। फलस्वरूप मैले के गरेँ होइन, हामी मर्नु हुँदैन, मैले के गर्नुपर्छ भनेर फर्केर आएँ। हामी सबैलाई थाहा छ काठमाडौँको बसपार्कको छेउमा विष्णुमती छ। विष्णुमतीको पुलबाट एक दिन यसो हेरिराखेको थिएँ, दुईजना मान्छेहरू चाहिँ विष्णुमतीको नालीमा डुबेर यति डुबेर तपाईँको चाहिँ बालुवा चालिरहेको देखेँ मैले। अनायासमै मेरो खुट्टा त्यहाँनिर चाहिँ कसरी पुग्यो मलाई थाहा भएन, मेरो पाइला त्यता मोडियो। मैले त्यहाँ गएर चाहिँ जो बालुवा चाल्ने साथीहरूलाई सोधेँ, दाइ मैले पनि यो काम पाउँछु? उहाँहरूले मतिर हेर्नुभयो, मेरो हातमा च्यापेको फाइल हेर्नुभयो र भन्नुभयो, भाइ तिमी त पढ लेखेको मान्छे जस्तो छ त, तिमी त पढ लेखेको मान्छे जस्तो छ, तिम्रो हातमा फाइल छ भने तिमी त नोकरी गर बाबु, यो त सक्दैन, तिमीले गर्न सक्दैन भनेर केही गर्नुपर्छ भनेर पढेका सर्टिफिकेटहरू मैले चाहिँ फालिदिएँ साइडमा र मैले भने, दाइ अब मसँग केही पनि छैन, अब म तपाईँ जस्तै बालुवा चाल्न सक्छु। मैले यो क्वेसन राखेँ। उहाँले भन्नुभयो, भाइ तपाईँलाई साह्रै दुःख परेको रहेछ, के काम हो, के भयो तपाईँलाई त्यस्तो? यो बालुवा चाल्न त दुःख हुन्छ, काम त ल मिलेर गराउँला, तर सक्छौ भनेर भन्दाखेरि मैले भने, दाइ मेरो काँधमा मैले मेरो आमालाई पाल्नु छ, मेरो भाइलाई हुर्काउनु छ, पढाउनु छ, मेरो बच्चा छ, त्यो मावली छ, मावलीबाट लिएर आएर मैले पढाउनु छ, मैले केही पनि गर्न सकिनँ दाइ, मैले केही पनि नोकरी पाएन, त्यसकारण मैले चाहिँ केही गरौँ भन्ने हिसाबले म तपाईँसँग चाहिँ नोकरीको लागि भिख माग्न आएको भनेर मैले चाहिँ भन्दाखेरि उहाँले भन्नुभयो, भाइ हात जोड्नु पर्दैन, आउनुहोस्, खोलाबाट बालुवा झिक्ने हो, त्यो बालुवा ल्याएर बेच्ने हो भनेर उहाँले भन्नुभयो। भोलिपल्ट म चाहिँ तपाईँको चाहिँ मसँग साबेल पनि थिएन, म गएँ, उहाँहरू अलरेडी आइसक्नु भएको थियो। यसरी मैले नोकरी सुरुवात गरेको हो। जब बालुवा चाल्ने, तपाईँहरू सोध्नुहोस् त, बालुवा चाल्ने मान्छे कस्तो हुन्छ? त्यो पनि विष्णुमतीको खोलामा डुबेर। अहिले त एकदमै दुर्गन्ध छ विष्णुमती, आजभन्दा तपाईँको चाहिँ 25-26 वर्ष अगाडि त्यो थिएन। म आजभन्दा 25-26 वर्ष अगाडिको कुरो गर्दैछु। मैले जब बालुवा चाल्ने काम सुरु गरेँ, त्यस पछाडि मैले एक दिनमा बडा मुस्किलले कति कमाउँथेँ भन्दाखेरि 70-80 रुपियाँ कमाउँथेँ। त्यो 70-80 रुपियाँले मैले कोठा भाडा तिर्नु पर्थ्यो। त्यही 70-80 रुपियाँबाट मैले आफू खानु पर्थ्यो, मेरो आमालाई खुवाउनु पर्थ्यो, मेरो भाइलाई खुवाउनु पर्थ्यो। सोच्नुहोस् त कसरी खायो होला, दिनचर्या मैले कसरी गुजारेँ होला। हामी के गर्थ्यौँ भन्दाखेरि अलिकति चामल, अलिकति दाल, अलिकति साग एकै ठाउँमा खिचडी बनाएर खान्थ्यौँ। यसरी लाइफ सङ्घर्ष गर्दै गएँ। लाइफ सङ्घर्ष गर्ने क्रममा यसरी सङ्घर्ष गर्दै गएँ, सङ्घर्ष गर्दै गएँ। कुनै दिन मलाई यही काठमाडौँको एकजना नेवार कासले श्रेष्ठ हुनुहुन्छ, उहाँले मलाई एक दिन लगेर भाइ तिमी केही गर्न सक्छौ, ल आऊ भनेर मलाई तपाईँको चाहिँ उहाँको तपाईँको चाहिँ एउटा कम्पनीमा मलाई काम गर्ने मौका दिनुभयो। एउटा पसलमा मैले 6 महिनासम्म तपाईँको चाहिँ त्यो पसल चलाएँ। उहाँले मलाई कसरी पसल चलाउन दिनुभयो भन्दाखेरि 2 लाख रुपियाँ इन्भेस्टमेन्ट गरिदिनु भएको थियो। नाफा मैले खाने, तर चाहिँ भोलि गएर जति बचाउन सकिन्छ 2 लाख रुपियाँ चाहिँ तिर्नुपर्ने भनेर उहाँले चाहिँ मलाई चाहिँ यसरी इन्भेस्टमेन्ट गरिदिनु भएको थियो। अहिले उहाँ महान आदमी, महान व्यक्ति हुनुहुन्छ मेरो नजर लागि, र उहाँ मेरो लागि चाहिँ साक्षात भगवान हुनुहुन्छ, अहिले पनि जिउँदै हुनुहुन्छ। म बेला बेलामा हामीहरू चाहिँ बाउ छोराहरूको भेटघाट हुन्छ, मेरो चाहिँ धर्म बाबा हुनुहुन्छ। मैले यसरी सङ्घर्ष गर्दै आएको। उहाँले नै मलाई तपाईँको चाहिँ जब मैले पसाल बेचेँ, त्यो पसाललाई तपाईँको चाहिँ 6 लाखमा बेचिदिएँ। 6 लाखमा बेचे पछाडि मैले चाहिँ भने 2 लाख तपाईँको, बाँकी 4 लाख पनि तपाईँको भनेर दिँदाखेरि उहाँले के भन्नु भने, बाबु तिमी यो अब 4 लाख, मेरो 2 लाख मैले पाएँ, यो 4 लाखले तिमी जे गर्छौ गर भनेर भन्नुभयो। मैले भने अब म त्यो गर्न सक्दिनँ, तपाईँले जे गरिदिनुहुन्छ म ओके भनेर भन्दाखेरि उहाँले कान्तिपुर ओभरसिजमा सेयर हालिदिनु पऱ्यो। अहिले पनि चालु छ, सामुकोसीमा आउनुहोस्, कान्तिपुर ओभरसिजको म एउटा डाइरेक्टर हो, म एउटा फाउन्डर हो, म डाइरेक्टर हो, मेन पावर छ अहिले पनि। र म अहिले एकदमै कम जान्छु त्यहाँ, कहिलेकाहीँ 2 महिना 3 महिनामा एकपटक जान्छु, किनभने मसँग टाइम छैन। जब म कान्तिपुर ओभरसिजमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ म्यान पावर व्यवसाय भएर काम गरेँ, त्यस पछाडि मैले लगातार लाइफमा कहिले पनि पछाडि फर्केर हेरेन। किन मैले पछाडि फर्केर हेरेन भन्दाखेरि हरेक इन्सानसँग एक दिनमा 24 घन्टा टाइम हुन्छ। मसँग पनि 24 घन्टा टाइम छ, मलाई थाहा छ हजुरहरूसँग पनि 24 घन्टा टाइम छ। र संसारको सबैभन्दा धनी एमाजोन कम्पनीको मालिक उहाँसँग पनि 24 घन्टा छ। र विश्वको तपाईँको चाहिँ पहिलो सबैभन्दा धनी व्यक्ति बिल गेट्स, उहाँसँग पनि 24 घन्टा टाइम छ भने हामीसँग हाम्रो नेपालमा भएका तपाईँको चाहिँ हाम्रो एकमात्र बिलिनियर्स विनोद चौधरीसँग पनि 24 घन्टा टाइम छ। मैले पैसालाई महत्त्व दिएन, मैले केही गर्नुपर्छ है लाइफमा भनेर तपाईँको चाहिँ पैसालाई भन्दा पनि मैले मेरो काम र मेरो इमान्दारितालाई मैले चाहिँ महत्त्व दिएँ। फलस्वरूप म 1996मा म्यान पावरबाट राम्रै कमाएर म हङकङ गएँ। हङकङ गएर त्यस पछाडि म चाहिँ एक दिन घुम्न जाने क्रममा जोर्डन भन्ने गार्डन छ, त्यो गार्डनमा घुम्न जाने क्रममा तपाईँको चाहिँ मलाई एकजना साथीले तपाईँको चाहिँ डाइरेक्ट सेलिङको बारेमा चाहिँ उहाँले बताउनु भयो र डाइरेक्ट सेलिङमा जोड्नुभयो। जब डाइरेक्ट सेलिङमा जोड्नुभयो त्यस पछाडि म भनेको कन्टिन्यू इभन स्टिल अहिले पनि यहाँहरूसँग म डाइरेक्ट सेलिङ व्यवसायमा छु र विभिन्न कम्पनीहरू हुँदै मैले विभिन्नहरू देश हुँदै हङकङ, इन्डिया, अमेरिका, थाइल्यान्ड विभिन्न देशहरू हुँदै म अहिले चाहिँ यहाँहरू आफ्नै देशमा चाहिँ केही गरौँ भन्ने मानसिकता साथ यहाँहरूसँग डाइरेक्ट सेलिङमा जोडिन आएको छु। मैले मेरो लाइफको चाहिँ यो कथाहरू किन भनिराखेको छ भन्दाखेरि मेरो पनि इच्छा छ नि 2 करोड 30 लाख कमाएर एउटा घर होस्, एउटा गाडी होस्, एउटा चाहिँ तपाईँको चाहिँ राम्री श्रीमती होस्, बच्चालाई पढाउन सकोस्, मेरो आमाको तपाईँको चाहिँ फाटेको गुन्यो चाहिँ एउटा चाहिँ सिलाउन सकोस्, भत्किएको छाना टाल्न सकोस्, मेरो पनि इच्छा थियो। र त्यो इच्छा पुरा गर्नको लागि रात दिन, दिन 2 गुणा रात चौगुना गरेर म मेहनत गरेँ।
मेहनत गर्दाखेरि मैले अरू ठाउँमा धेरै काम गर्दाखेरि मैले यो चिजहरू कहिले पनि पाएन। तर यो फिल्डमा आउँदाखेरि जब डाइरेक्ट सेलिङमा मैले पहिला हालेँ, डाइरेक्ट सेलिङमा जब मैले पहिला हालिसके पछाडि हरेक चिजहरू मैले चाहिँ पाउँदै गएँ, पाउँदै गएँ। हार पतंग एक दिन डस्टबिन में जाएगा एक दिन, लेकिन जाने से पहले आसमान छूना है। मतलब तपाईँ हाम्रो जिन्दगी हो, हामी सबै एक दिन मरेर जानु छ, तर जानुभन्दा अगाडि तपाईँको सपना तपाईँले पुरा गर्नु छ भने अब समय आइसकेको छ। सपना धेरै हुन्छन्, कुनै छोरी मान्छेको नाम पनि सपना होला, तपाईँ सुत्ने बेलामा पनि सपना देख्नुहुन्छ होला, त्यो छोरी मान्छेको नाम सपना, अनि तपाईँले सुत्ने बेलाको सपनालाई त्यागिदिनुहोस्। जिउँदो आँखा, खुल्ला आँखाले हेर्नुहोस्। खुल्ला आँखाले मैले फ्युचरमा केही गर्नुपर्छ भन्ने हिसाबले तपाईँ टार्गेट राख्नुहोस्, त्यो हो तपाईँको असली सपना। सबै त्यो सपना खुल्ला आँखाले देख्नुहुन्छ। सपना यस्तो होस् जुन तपाईँले देखेको सपनालाई तपाईँले छुन सकोस्, टिप्न सकोस्, हातमा खेलाउन सकोस्, पोकेटमा हाल्न सकोस् र चाहेको बेलामा त्यो चिजलाई निकालेर तपाईँले युज पनि गर्न सकोस्। त्यो हो तपाईँको सपना, त्यो हो तपाईँको ड्रिम, त्यसलाई भनिन्छ सपना। यो सपना तपाईँले पुरा गर्नु छ भने, पुरा गर्न सक्नुभयो भने तपाईँ डस्टबिनमा जाने भन्दा अगाडि, म मरेर यो धरतीबाट चाहिँ हरिओम तत्सत हुने भन्दा पहिला नाम त लेखाएर जान्छ नि, यस केही त गरेर गयो भनेर चाहिँ हामीले बताउन सकिन्छ नि, होइन र? हो, यही चिजहरू पुरा गर्नको लागि दुनियाँका महान हस्तीहरूलाई हेर्नुहोस्। विश्व तथ्याङ्कलाई हेर्ने हो भने हरेक मान्छेसँग चाहिँ हामीले चाहिँ टाइमलाई चाहिँ दुई प्रकारले विभाजित गरेको हुन्छ। एउटा मेजर टाइम, अर्को माइनर टाइम। मेजर टाइम भनेको एकदम महत्त्वपूर्ण काम जसलाई हामीले गरी नगरी हुँदैन है भनेर हामी इम्पोर्टेन्ट कामको रूपमा चाहिँ हामी हेर्छौँ। तर माइनर टाइम भनेको के हो त भन्दाखेरि ए यो भए पनि ठिकै छ, नभए पनि ठिकै छ, ल आजको दिन के छ त, फुर्सदमै छ नि, के गर्ने त फुर्सदको दिनमा, ठिकै छ, साथीले बोलाए पनि साथीसँग गफ गर्न जाउँ, होइन तास खेल्न जाउँ, होइन घुम्न जाउँ, त्यसलाई भनिन्छ माइनर टाइम। तर तपाईँ डाइरेक्ट सेलिङमा हुनुहुन्छ भने तपाईँले आफ्नो मेजर टाइम र माइनर टाइम छुटाउन सक्नुहोस्। इस्वी सम्वत 1928मा कोलम्बियाको तपाईँको चाहिँ वैज्ञानिकहरूको कोलम्बिया युनिभर्सिटी, अमेरिकाको कोलम्बियाको युनिभर्सिटीको तपाईँको चाहिँ वैज्ञानिकहरूले एउटा चाहिँ रिसर्च गर्यो। त्यो रिसर्चमा के पायो भन्दाखेरि एउटा सेल्सम्यानले एक दिनमा भनेको जम्मा 90 मिनट 40 सेकेन्ड चाहिँ काम गर्दो रहेछ। बुझ्नुभयो? एक दिनमा 24 घन्टा टाइम हुन्छ तपाईँ हामीसँग। तर एउटा सेल्सम्यानले हिसाब गर्ने हो भने रिसर्चले के बतायो भन्दाखेरि 1928को रिसर्च जुन भनेको चाहिँ कोलम्बिया युनिभर्सिटीबाट गरेको हो, त्यसमा चाहिँ त्यहाँको प्रोफेसरले युनिभर्सिटीबाट चाहिँ तपाईँको चाहिँ प्रोफेसरहरूले रिसर्च गर्दाखेरि एउटा सेल्सम्यानले भनेको एक दिनमा 90 मिनट 40 सेकेन्ड काम गर्दो रहेछ। र त्यो रिसर्चलाई फेरि पनि 2004मा फेरि रिसर्च गर्दाखेरि सेम कोलम्बिया युनिभर्सिटीबाट त्यो दिन के पनि के निस्क्यो भन्दाखेरि एउटा सेल्सम्यानले भनेको एक दिनमा काम कति गर्दो रहेछ भन्दाखेरि 90 मिनट्स 38 सेकेन्ड। हामीले डाइरेक्ट सेलिङ गर्ने, हामी डाइरेक्ट सेलर्सहरू भने अब तपाईँले एक दिनमा 90 मिनट 40 सेकेन्ड काम गरेर पुग्छ भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँ गलत भ्रममा हुनुहुन्छ। अहिले विश्वको सबभन्दा कान्छो बिजनेस डाइरेक्ट सेलिङको हामी सेलर्सहरू हौँ। हाम्रो लागि मैले किनभने एउटा इन्सानको लागि हामीले चाहिँ टाइम दुई भागमा विभाजित गरेको हुन्छ। First thing major time, second thing minor time. हाम्रो माइनर टाइम हामी खाना खाने, साथीभाइसँग फोनमा कुरा गर्ने, कतै घुम्न जाने, अथवा चाहिँ दुई चारजनासँग चाहिँ के छ भनेर तास खेल्ने, मनोरञ्जन गर्ने, त्यो भनेको चाहिँ हाम्रो माइनर टाइम हो भने हाम्रो मेजर टाइम भनेको के हो त भन्दाखेरि हामी जहिले पनि हामी बेच्न हिँडेको मान्छे हामी नयाँ व्यक्तिसँग चाहिँ हामीले आफूसँग भएको स्किल बेच्ने हो। तपाईँ डाइरेक्ट सेलर हो, बिजनेसम्यान हो भने तपाईँको काम के हो त भन्दाखेरि तपाईँ नर्मल टाइमले चाहिँ कसलाई भेट्यो भने के छ कसो छ भनेर तपाईँ छुट्टिने होइन कि तपाईँसँग भएको स्किल बेच्ने हो। जस्तो कि तपाईँ केएनएसएममा हुनुहुन्छ, use the product, tell the story. आफूले युज गर्ने, यहाँबाट के भयो त्यसको कथा बताउने, कथा बताइसके पछाडि त्यहाँबाट पनि तपाईँलाई इन्कम होस्। तपाईँ के हो त? तपाईँ मेजर सेलर हो। नयाँ मान्छेसँग तपाईँले आफ्नो भिजन बताउन सक्नु पर्यो, आफ्नो रिजन बताउन सक्नु पर्यो र तपाईँले त्यहाँबाट गोल हान्न सक्नु पर्यो। तपाईँ के हो त? मेजर्स टाइम तपाईँले चाहिँ युज गर्दै हुनुहुन्छ।
हरेक इन्सानले यो चिजहरूलाई हेर्न सक्नुपर्छ, निहाल्न सक्नुपर्छ। तर हामी नेपालीहरूको चाहिँ बानी के छ भन्दाखेरि काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। अमेरिकामा एकजना यस्तो मान्छे थियो जुन भनेको तपाईँको चाहिँ जसको नाम भनेको चाहिँ फ्रेङ्क पसाता भन्ने व्यक्ति थियो। क्यालिफोर्निया स्टेटमा चाहिँ तपाईँको त्यो मान्छे चाहिँ काम गर्थ्यो। केमा काम गर्थ्यो भन्दाखेरि अहिले तपाईँ हामी जस्तो फोटोकपीको बारेमा हामी सबैलाई थाहा छैन, राइट? फोटोकपी चाहिँ फोटोकपी मेसिन चाहिँ तपाईँको चाहिँ प्रमोट गर्ने, मार्केटिङ गर्ने। धेरै वर्ष मार्केटिङ गरिसके पछाडि एक दिन उसले उसको बोसलाई के भन्यो भने, सर मलाई कुनै ठाउँको म्यानेजर बनाएर पठाउनुहोस्, म त्यो ठाउँमा धेरै राम्रो बिजनेस गरेर देखाउँछु। नर्मली 20-30 जना बढी चाहिँ तपाईँको इम्प्लोयर भएको ठाउँमा पठाए पनि हुन्छ भनेर भनिसकेपछि तिमी के गर्न सक्छौ भनेर तपाईँको चाहिँ उसको बोसले उसलाई सोध्यो, फ्रेङ्क पसादालाई। जब फ्रेङ्क पसादालाई उसको बोसले तिमी के गर्न सक्छौ भनेर सोध्यो नि, त्यस पछाडि उसले के भन्यो, सर मलाई मौका त दिनुहोस्, म यो गर्छु भनेर म तपाईँलाई अहिले कमेन्ट गर्दिनँ। मैले अहिले नै कमिटमेन्ट गरेँ भने मैले गरेको कमिटमेन्टमा तपाईँले चाहिँ सायद बिलिभ गर्नुहुन्न, तपाईँ मलाई ट्रस्ट गर्नुहुन्न, तर तपाईँले मलाई एकपटक ट्रस्ट गरेर हेर्नुहोस्, एउटा एकपटक कुनै पनि यस्तो ठाउँमा पठाइदिनुहोस् जहाँ भनेको नर्मल्ली 30-35 जना इम्प्लोयर होस्, म नर्मल्ली त्यो ठाउँमा के गरेर देखाउँछु भनेर चाहिँ भनिसके पछाडि त्यहाँको बोसले उसलाई कहाँ पठायो भन्दाखेरि ओहायो भन्ने एउटा चाहिँ तपाईँको स्टेटमा पठायो। म चाहिँ म्यारिल्यान्डको हो होइन, उहाँ चाहिँ तपाईँको ओहायो सिटीमा बस्नुहुन्छ। 30 जना चाहिँ इम्प्लोयरहरू थियो र ऊ गइसके पछाडि उसले भोलिपल्ट चाहिँ मिटिङ आज पुग्यो, ऊ तत्काल कम्पनीमा गएर उसले मिटिङ राख्यो र सबै चाहिँ इम्प्लोयरहरूलाई बोलायो, सबै कर्मचारीहरूलाई बोलाएर के भन्यो भने, hi, my name is Frank Pasata, I am from California, र यहाँहरूसँग चाहिँ मेरो चाहिँ विनम्र निवेदन के हो त भन्दाखेरि जे छ त्यही भन्नु होला, जस्तो छ त्यो कुरा बताउनु होला, म सोध्छु तपाईँहरूलाई भन्नुहोस् ल यहाँको बारेमा के छ, कस्तो छ अफिसको बारेमा माहौल के छ भनेर सोद्धाखेरि त्यहाँको चाहिँ 30 जना कर्मचारीहरूले के जवाब दियो भन्दा सर सब ठिक छ, ठिकठाक छ भने पछाडि फ्रेङ्क पसादाले उनीहरूलाई के सोध्यो भन्दाखेरि म तिमीहरूको चाहिँ नयाँ म्यानेजर हो, यहाँको चाहिँ व्यापार खोइ, यहाँ त बिजनेस चाहिन्छ, बिजनेस खोइ त, कुर्सी टेबल छ, 30 जना छ, जस्तोको तस्तो छ, हिजोको रेकर्ड हेऱ्यो त्यही 200, आजको रेकर्ड हेऱ्यो त्यही 200, के छ त यहाँ, केही पनि छैन त। त्यसकारण तपाईँहरू सबै अहिलेको अहिले फिल्डमा जानुहोस् र बिजनेस लिएर आउनुहोस् भनेर सबैलाई चाहिँ फिल्डमा पठाइदियो। जब फिल्डमा पठाइदियो बेलुकी चाहिँ 30 जना चाहिँ हाजिर हुन आयो। त्यतिखेर चाहिँ फ्रेङ्क पसादाले के गर्यो भन्दाखेरि अफिसमा उनीहरू बस्ने कुर्सीहरू टेबलहरू सबै हटाइसकेका थियो। जब हटाइसकेका थियो अनि त्यस पछाडि तपाईँको चाहिँ क्याबिनमा पनि तपाईँको चाबी लगाइसकेको थियो। त्यसपछि 30 जना आएर बस्नको लागि कुर्सीहरू चाहिँ छैन, क्याबिनमा बस्न जान्छु, उसले के भन्यो भने that's close, त्यो मैले बन्द गरिसकेँ। तपाईँको काम तपाईँले के रिपोर्ट लिएर आउनुभयो भन्दा केही पनि ल्याएन, के रिपोर्ट ल्याउनु छैन भने मार्केटमा जाउनुहोस्, बिजनेस लिएर आउनुहोस् भनेर उसले फेरि भोलिपल्टबाट पनि फेरि पनि तपाईँको उनीहरूलाई 30 जनालाई मार्केटमा पठायो। जब इम्प्लोयरहरू हिजोसम्म खुसी थियो, आजबाट चाहिँ के भयो त सबैलाई मार्केटमा पठाइसके पछाडि के भन्यो भन्दा साला कस्तो पागल आयो यार, अफिसमा बस्नै दिन्न, मार्केटमा पठाछ पठाछ भनेर अन्तिम महिनासम्ममा 30 जना कर्मचारी मध्येमा 22 जनाले योसँग काम गर्न सक्दैन भनेर रिजाइन दिएर गयो, मात्र 8 जनाले काम गर्यो। र त्यसको रिजल्ट के आयो भन्दाखेरि जब 8 जना सँगसँगै अरू कर्मचारीलाई तपाईँको चाहिँ उसले नियुक्त गरेर मार्केटिङ गर्न लगायो, हिजोको त्यो दिनमा चाहिँ तपाईँको चाहिँ एक महिनामा चाहिँ 50 थान तपाईँको चाहिँ जेरोक्स मेसिन बेच्ने ठाउँबाट आज हेर्ने हो भने एक वर्षमा उसले चाहिँ 50,000 थान बेच्यो र अहिले 5 वर्षको तथ्याङ्क हेर्ने हो भने एक वर्षमा 5 लाख भन्दा बढी चाहिँ थान चाहिँ त्यो ठाउँबाट चाहिँ जेरोक्स मेसिनहरू बेच्छ। भनेको मतलब के हो त भन्दाखेरि डाइरेक्ट सेलिङ मार्केट यही नै ठाउँ हो कि तपाईँ हामी जुममा बस्छौँ र आज पनि मैले तपाईँको अनुहार हेर्ने, हजुरले मेरो अनुहार हेर्ने, एक आपसमा के छ नमस्कार गर्यो, सरी तपाईँ केही पनि गर्न सक्नुहुन्न। जुम पश्चात ठिक छ, समयले अहिले पाबन्दी लगाएको छ, कोभिडको तपाईँको नियमलाई पनि मान्नुहोस्, घरै बस्नुहोस्, उल्लङ्घन नगर्नुहोस्। तर भर्चुअल सिस्टम छ त हामीसँग, तपाईँसँग अनलाइन छ, मेसेन्जर सिस्टम छ, तपाईँसँग वाट्सएप चलाउनुहुन्छ, तपाईँ भाइबर चलाउनुहुन्छ, तपाईँ विभिन्न किसिमको इन्स्टाग्राम चलाउनुहुन्छ भने अनलाइनबाट तपाईँको नयाँ साथीहरूलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस्। हामी केआर नेसनमा काम गर्छौँ। केआर नेसन कस्तो किसिमको कम्पनी हो भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ नुनदेखि सुनसम्म हाम्रो अभियान, गुड मर्निङदेखि गुड नाइटसम्म, जिरादेखि हिरादेखि हिरासम्म र यो मनदेखि त्यो मनसम्म। तपाईँ खाएर पनि तपाईँलाई इन्कम आउने, अरूलाई खुवाएर पनि तपाईँलाई इन्कम आउने हो भने त्यो बेला योभन्दा ठुलो प्लेटफर्म के चाहियो? हामीलाई चाहिएको यति होइन र? के फ्रेङ्क पसादाले तपाईँको चाहिँ गलत काम गरेको हो र? नो, होइन नि।
भने हामीले पनि यही चिज गर्न सक्यौँ भने 100% सफल हुन्छ। भोलि भन्यो भने आज, आज भन्यो भने अहिले नै किन? तपाईँको फेसबुक खोलेर हेर्नुहोस्, नर्मल्ली तपाईँसँग केही नभए पनि 200-300 जना साथी हुन्छ। 200-300 जना मध्येमा एक दुईजना यस्तो साथीहरूलाई छान्नुहोस् जसलाई भनेको तपाईँले चाहिँ मार्केटिङमा तपाईँको चाहिँ उहाँहरू चाहिँ होमिएर केही गर्न सक्नुहुन्छ भने उहाँले पनि केही गर्नुहुन्छ र तपाईँलाई पनि केही बनाउनुहुन्छ। हामी सबैलाई गाडी चढ्नु छ। 11 नम्बरको गियरको गाडीले पुग्छ? पैदल हिँडेर पुग्दैन नि। हिजोको दिनमा वल्लो गाउँ र पल्लो गाउँ पुगिन्थ्यो। ए हजुर, अहिले जमाना वल्लो गाउँ र पल्लो गाउँ होइन। अमेरिका जानको लागि 18 घन्टा प्लेनमा लाग्छ भने हिँडेर जाने कहिले सकिन्छ? सकिँदैन नि। हामीलाई विश्व घुम्नु छ। हामीले विश्व मार्केटमा हाम्रो चाहिँ तपाईँको चाहिँ नेपालमा उत्पादन भएका जडीबुटीहरू विश्व मार्केटमा चिनाउनु छ र चिनाएर मात्र होइन कि एक दिन इतिहास कोर्नु छ कि नेपालमा केयर नेसन भन्ने कम्पनी छ र केयर नेसन भन्ने कम्पनीले फुड सप्लिमेन्टदेखि लिएर ब्युटीको चिजहरूदेखि लिएर गुड मर्निङदेखि गुड नाइटसम्मको चाहिँ हरेक सामानहरू बेच्छन्। यो चिज बेच्ने कम्पनी चाहिँ कहाँ छ भनेर नेपालमा छ। यो मेड इन नेपाल हो भनेर चिनाउनु छ भने अब हामी पैदल हिँडेर सम्भव छ त? छैन नि। त्यसको लागि हामीसँग के चाहियो भन्दाखेरि नर्मल्ली 4 पाङ्ग्रे चाहिँ गाडी चाहियो। ल यस्तो होस् अरे, सपोज मानिलिउँ बिना पैसामा तपाईँले गाडी पाउनुहुन्छ फ्रीमा, र यस्तो पनि कन्डिसन, टर्म एन्ड कन्डिसन यस्तो पनि छ अरे कि तपाईँलाई चाहिँ त्यो गाडीलाई तपाईँको चाहिँ फ्रीमा तपाईँले पाउनु मात्रै भएन कि तपाईँको हरेक महिनाको सर्भिसिङ, तेल हाल्नेदेखि लिएर हरेक चिज फ्रीमै हुन्छ अरे भने कुन चाहिँ गाडी रोज्नुहुन्छ? BMW, Audi, Mercedes, Lamborghini, कुन चाहिँ गाडी रोज्नुहुन्छ? हामी महँगो भन्दा महँगो यस्तो बलियो गाडी होस् कि अमेरिकाको राष्ट्रपति चढ्ने गाडी हामीले पाओस्, हामी त्यही गाडी रोज्छौँ होइन र? तर त्यहाँनिर एउटा चाहिँ टर्म एन्ड कन्डिसन के राखिदिएको छ अरे भन्दाखेरि सपोज गाडी त हामीले तपाईँको फ्रीमा पाउँछ अरे, सर्भिस पनि फ्रीमा, त्यसपछि तेल फ्युल सबै चिज फ्रीमा पायो अरे, रोजेर पायो अरे, तर त्यो गाडी तपाईँले जिन्दगीमा तपाईँले रोजेर ल्याइसके पछाडि तपाईँको त्यो पहिलो गाडी पनि हुनेछ र अन्तिम गाडी पनि, त्योभन्दा तपाईँले पछाडि कुनै पनि गाडी फेर्नुहुन्न, फेर्न पाउनुहुन्न भनेर तपाईँले चाहिँ तपाईँको त्यहाँनिर एउटा शर्त राख्यो भने तपाईँ त्यो गाडी कसरी चलाउनुहुन्छ? एकदम जतन लगाएर हामी गाडी चलाउँछौँ नि होइन र? कुनै ठाउँमा जानु पर्यो उहीँ लाएर बताउँदैन कि स्लोसँग चलाउँछ होइन भन्नुहोस् त। कुनै ठाउँमा तपाईँको चाहिँ ढुङ्गा भयो भने पनि त्यसलाई चाहिँ पहिला चाहिँ झरेर त्यो ढुङ्गा चाहिँ पन्छाएर बल्ल चाहिँ एकदम बिस्तारै गाडी ड्राइभ गरेर जान्छौँ है ल भन्नुहोस् त। किन? किनकि तपाईँको जिन्दगीमा त्यो नै अन्तिम गाडी हुनेछ भनेर भनिसकेको छ। भने एउटा गाडीको लागि त हामी यत्रो तपाईँको चाहिँ सुरक्षित गरेर चढाउँछ भने हाम्रो सोच के हुन्छ भन्दाखेरि मेरो गाडी गलत मान्छेको हातमा चाहिँ नजाओस्, अरू मान्छेको हातमा पठाएर यो गाडी बिग्रिदिएला भत्किदिएला, त्यसकारण यो गाडी वान ह्यान्ड हुनुपर्छ, आफैले चलाउनु पर्छ। हामी यही सोच्छौँ होइन र? जतन गरेर चलाउँछौँ होइन र? हो ल भन्नुहोस् त। भने सोच्नुहोस्, एउटा गाडी जसलाई हामीले यस पछाडि चाहिँ अर्को गाडी पाउने छैन भनेर फ्रीमा पाउँदाखेरि त त्यो चिजलाई हामीले यो नै हाम्रो अन्तिम गाडी हो भनेर त्यसलाई जतनसँग चलाउँछ भने ए हजुर तपाईँ हामी पनि हाम्रो जिन्दगी पनि कसैको गाडी हो। हामीलाई हेर्ने हाम्रा पछाडि धेरै मान्छेहरू छन् भने यो हाम्रो जिन्दगीको गाडी पनि गलत ठाउँमा इस्तेमाल नहोस्, गलत ठाउँमा युज नहोस्। सही तरिकाले तपाईँको गाडी, तपाईँको जिन्दगी हो, तपाईँको लाइफ सही तरिकाले चलाउनुहोस्। त्यसको लागि केयर नेसनले एउटा चाहिँ प्लेटफर्म दिइराखेको छ। त्यो प्लेटफर्ममा बसेर, टर्म एन्ड कन्डिसनमा बसेर हामी काम गरौँ। सरकारले, नेपाल सरकारलाई thank you भन्नै पर्छ। हिजोसम्म अथोरिटी थिएन, तर 2077 असार 16बाट चाहिँ नेपाल सरकारले अब डाइरेक्ट सेलिङ नेपालमै गर्न पाउँछ है, नेपालमै गर्नुहोस्, ट्याक्स तिर्नुहोस् भनेर नेपाल सरकारले नै तपाईँको चाहिँ हामीलाई ह्यान्डओभर गरिरहेको छ भने गलत तरिकाले होइन कि नेपाल सरकारको चाहिँ नियम परिधि कानुनलाई मानेर यो भित्र बसेर तपाईँ हामी आफ्नो काम पनि गर्नुहोस्, पार्ट टाइम गर्नुहोस्, तपाईँ चाहिँ फुल टाइम गर्नुहोस्, तर तपाईँले आफ्नो लाइफको गाडी छ नि सही तरिकाले चाहिँ अगाडि बढाउनु पर्छ। तपाईँको जिन्दगीमा तपाईँले पाएका अपर्च्युनिटीहरू सही तरिकाले अगाडि बढाउन सक्नु पर्यो। हिजोको दिनमा विष्णुमतीको पुलमा हाम फालेर मर्छु भन्ने यही व्यक्ति हो, काठमाडौँको कुनै छतबाट हाम फालेर सुसाइड गर्छु भन्ने यही व्यक्ति हो, जिन्दगी देखेर हारेस खाएर।
पैसा नभएर आफ्नै श्रीमतीले तपाईँको चाहिँ धोका दिएर आफ्नै छोरालाई, सानो बच्चालाई छोडेर गएको यही मान्छे हो। तर आज फर्केर हेर्नुहोस्, आज 24-25 वर्षको चाहिँ अन्तरालमा मैले यो डाइरेक्ट सेलिङ गरेको धेरै वर्ष भएको छैन, 15-16 वर्ष भइराखेको छ। अहिले मेरो कुरा गर्ने हो भने धेरै नै जो कोहीसँग छाती खोलेर नमस्कार म यम लामा भनेर तपाईँको चाहिँ आँखा उच्च गरेर तपाईँको हिँड्ने वातावरण बनाइदिएको छ। घर होइन घरहरू पाएको छ मैले, व्यवसाय होइन व्यवसायहरू पाएको छ। हिजोको दिनमा तपाईँको चाहिँ कहाँ गएर नोकरी पाउने भनेर तपाईँको चाहिँ जुत्ता फटाएर तपाईँको चाहिँ कपडा फटाएर हिँडेको मान्छे आज धेरै होइन 200-400 जनालाई बोस भएर बसिराखेको छ। जिउँदो इतिहास हजुरहरूको अगाडि छ। यो सब केले हो त भन्दाखेरि डाइरेक्ट सेलिङको एउटा चाहिँ मैले जुन ट्र्याक पाएँ, मेरो अपलाइनले मलाई जुन एउटा चाहिँ अप्सन दिनुभयो, यो गऱ्यो भने तिमीले यो गर्न सकिन्छ भनेर म उहाँलाई thank you भन्छु। संसारमा सबै चिज कहिले पनि तपाईँको मेरा हुँदैन र पाएका सबै चिज हाम्रा पनि हुँदैनन्, राम्रा पनि हुँदैनन्, हाम्रा पनि हुँदैनन्। समय सबैसँग छ। मसँग पनि एक दिनमा 24 घन्टा टाइम छ, हजुरसँग पनि 24 घन्टा टाइम छ, हरेकसँग 24 घन्टा टाइम छ। र 24 घन्टा टाइममा तपाईँले आफ्नो टाइमलाई कसरी युज गर्नुभएको छ, त्यो टाइमबाट तपाईँले के एचिभमेन्ट गर्न चाहनुहुन्छ र तपाईँले चाहिँ त्यहाँबाट चाहिँ तपाईँको आफ्नो लाइफलाई कतातिर ढल्काउँदै हुनुहुन्छ, त्यो चिज तपाईँकै हातमा छ। तपाईँको जिन्दगी मोड्ने चाबी, तपाईँको गाडी कसैको गलत गलत मान्छेको हातमा नपरोस्। त्यही जस्तो तपाईँको सोचलाई पनि छ नि, गलत सोचले होइन कि सही सोच लिएर अगाडि बढ्नुहोस्। Nothing is impossible. Suicide गर्छु भन्ने हिँड्ने मान्छे आज म धेरै होइन, हजारको मालिक होइन कि म लाखको पनि मालिक होइन, म करोडको पनि मालिक होइन, म 500-600 करोडको मालिक हो। 5-6 करोड होइन कि 500-600 करोडको मालिक हो म। मैले अस्ति नै अस्तिको सेसनमा भनेको थिएँ, कति मान्छेले मलाई भन्छन् पागल, यस पागल। कति मान्छेले भन्छन् यम लामा डुब्छस्, यस डुबाउन दिनुहोस्। म अहिले पनि भन्छु, मलाई जस्तै तपाईँको रोडमा हिँड्ने खाली खुट्टा हिँड्ने मान्छेलाई आज अरबपति बनाउँछ भने मलाई जस्तै म यम लामालाई मात्रै होइन, म त भन्छु हजार नेपालीलाई होइन कि करोडौँ नेपालीलाई यसरी नै डुबाओस्, ताकि करोडौँ नेपाली, 3 करोड नेपाली भोलि गएर अरबपति बनाओस्। मेरो चाहना यो, that's my thing. मैले चाहेको चिजहरू यो चिज हो। यो अर्थमा I am back to Nepal. म एउटैको लागि हो भने मलाई नपुग केही पनि छैन। 500-600 जना हो, म डक्टर होइन, म इन्जिनियर होइन, म पाइलट पनि होइन, म तपाईँको चाहिँ कुनै ओभरसिज पनि होइन, तर इन्जिनियर पाइलट्सहरू मेरो प्रोजेक्टमा काम गर्छ। लमजुङमा आउनुहोस्, ल्याडको भन्ने एउटा चाहिँ तपाईँको चाहिँ विद्युत संस्था हामीले चलाएको छौँ। 49 मेगावाटको तपाईँको चाहिँ विद्युत हामीले प्रसारण लाइनमा केही जोडिसकेका छौँ र केही जोड्ने चाहिँ प्रसङ्गमा छौँ, प्रयत्नमा छौँ। म त्यहाँको पनि एउटा मात्र सेयर होल्डर होइन, लगभग 200 करोडभन्दा बढी इन्भेस्ट गर्ने इन्भेस्टमेन्ट हो म। अब तपाईँ भन्नुहोस् कि खाना हातमुख जोड्नको लागि म यो सेक्टरमा आएको हो? न, केही गरौँ, अरू प्लेटफर्ममा यो चिजहरू छैन। म छाती ठोकेर भन्छु, यस तपाईँ गर्नु छ, तपाईँ सर्ट टाइममा तपाईँ केही गर्नु छ भने आउनुहोस् डाइरेक्ट सेलिङमा, तर आँखा चिम्मा गरेर हात बाँधेर खुट्टा बाँधेर सुतेर आएन। तपाईँसँग भएका स्किल छ नि त्यो बेच्नुहोस्, सिप बेच्ने हो कि। यो कम्पनीमा हेर्नुहोस्, एकदमै रेस्पेक्टेड सरहरू हुनुहुन्छ। मौका दिनुहुने मेरो सम्पूर्ण अग्रजहरू, मेरो सम्पूर्ण चाहिँ सहायत्री साथीहरूलाई एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। म एक्लैले केही पनि गर्न सक्दिनँ, तर तपाईँ हामी जोडेर गऱ्यौँ भने भोलि गएर एउटा यम लामा होइन, लाखौँ यम लामा हामीले यो ठाउँबाट केयर नेसनबाट उत्पादन गर्न सकिन्छ। मेरो विचार त्यहाँनिर हो। केयर नेसन के हो त भन्दाखेरि बजारमा जाने हो भने 1 किलो टमाटर हामीले नर्मल्ली आजको भाउ हेर्ने हो भने 60-70 रुपियाँभन्दा तल पाउँदैन। त्यही 60-70 रुपियाँ हामीले 1 किलो टमाटर तिरेर तपाईँको खान्छौँ नि, युज गर्छौँ नि भान्सामा, त्यो टमाटर जसले उत्पादन गरेको छ त्यहाँनिर गएर हेर्नुहोस्, किसान उसले कतिमा बेचेको छ? 15 देखि 20 रुपियाँमा बेचेको छ। किसानले 20 रुपियाँमा बेचेको छ, हामीले 60 रुपियाँ किनेको छ। हामी उपभोक्ता 40 रुपियाँ कहाँ गयो? 20 रुपियाँ त किसानलाई गयो, 20 को 40 रुपियाँ कहाँ गयो त भन्दाखेरि बिचौलियाहरूले तपाईँको चाहिँ खायो। यसले के हुन्छ भन्दाखेरि देश बन्दैन, महँगी बढ्छ। केयर नेसनको चाहिँ कन्सेप्ट के हो त भन्दाखेरि यदि किसानले चाहिँ 20 रुपियाँमा टमाटर बेचिराखेको छ भने नो प्रब्लम, किसानलाई दिउँ, 20 को ठाउँमा 30 दिउँ, 1 किलोमा 10 रुपियाँ बढी होइन। तर जसले टनको टन तपाईँको चाहिँ एउटा टमाटर बेच्छ नि उसको लागि 1000 टनमा तपाईँको चाहिँ 1000 इन्टु 10 गर्नुहोस् त, लाखौँको कुरा आउँछ। किसानले उचित मूल्य पाउँछ र तपाईँको चाहिँ उपभोक्तालाई सर्वसुलभ मूल्यमा हामीले 30मा चाहिँ तपाईँको चाहिँ किसानलाई किनेको चाहिँ टमाटर हामीले 45मा बेचौँ, किनभने 15 रुपियाँ त हामीले पनि ढुवानी गर्नुपर्छ, हामीले पनि इम्प्लोइ चाहिँ त्यहाँबाट चार्ज तिर्नुपर्छ, 5 रुपियाँ कम्पनीलाई तपाईँको पनि नाफा पनि राख्नुपर्छ भने 45मा हामी तपाईँको उपभोक्तालाई बेच्नौँ न। उपभोक्ताले कतिमा पायो त फाइदा भन्दाखेरि उपभोक्ता पनि तपाईँको 15 रुपियाँ 1 किलोमा चाहिँ फाइदामा आयो नि। 1 किलो खाँदाखेरि ए अब 15 रुपियाँ त होइन नि, थोप्पा थोप्पाले नदी बन्छ। एउटा चिजमा तपाईँले 15 रुपियाँ बचाउनुहुन्छ भने लाइफ टाइम क्यालकुलेसनको बारेमा बनाएँ, त्यो टाइममा कुरा हेर्नुहोस् त, जिन्दगीमा धेरै चिजहरू एक दिनमा कि तपाईँ एक ठाउँबाट 15 रुपियाँ मात्रै जोगाउनुहुन्छ भने पनि सही ठाउँबाट तपाईँले चाहिँ एक दिनमा 100 रुपियाँ बचाउनु भयो भने एक महिनामा 3000 हुन्छ। त्यो 3000 भनेको एक महिनामा 3000 भनेको ठुलो खर्च हो। हेर्नुहोस्, चुहावट रोक्ने मात्रै होइन, इन्कम कहाँबाट बढी चिज आउँछ त्यो चिजलाई पनि हेर्नुहोस्। केयर नेसनले के सिकाउँछ भन्दाखेरि म्याक्सिमम उपभोक्ताले सर्वसुलभ तरिकाले उचित मूल्यमा पाओस् र जसले दुःख गरेको छ उसले पनि सही मूल्य पाओस्, उसको पसिनाको परिश्रम पाओस् र दुई पैसा उसले पनि कमाओस्। यो काम कसले गर्छ भन्दाखेरि केयर नेसनले गर्छ। र केयर नेसनले यो काम गर्छ भने केयर नेसनले के बेच्छ भन्दाखेरि मैले अघि नै भने नि, नुनदेखि सुनसम्म, जिरादेखि हिरासम्म, गुड मर्निङदेखि गुड नाइटसम्म भने बिहान उठ्ने बित्तिकै के चाहिन्छ भन्दाखेरि हामी चिया खान्छौँ, त्योभन्दा पहिला ब्रस गर्छौँ, अनि ब्रस गर्नको लागि कोलगेट चाहियो, साबुन स्याम्पू, नुहाउनको लागि हरेक चिज चाहियो भने यो चिजहरू हरेक चिजहरू केयर नेसनले चाहिँ बिक्री गर्छ। तपाईँ युज गरेर पनि पैसा आउँछ, तपाईँ अरूलाई पनि युज गर्नुहोस् भनेर पनि तपाईँ बेचेर पनि पैसा आउँछ भने के यो काम गलत हो? छैन कि। कम्पनी सही छ, कम्पनीले बेच्ने प्रडक्टहरू पनि सही छ भने अब तपाईँ कहाँनिर गएर डुब्छ त? डुब्ने ठाउँ छ? छैन नि, होइन र? तपाईँले 20,000 दिएर एक युनिट बिजनेसको चाहिँ सामान किन्छ भने तपाईँले 20,000 बराबरको सामान पाउनुभयो, तपाईँ कहाँ गलत भयो? गलत छ? छैन नि, होइन र? भने तपाईँ यो सानो सानो चिजहरूलाई निहाल्नुहोस्। अब तपाईँलाई कम्पनीले तपाईँको प्लेटफर्म दिएको छ, कम्पनीले तपाईँलाई प्लेटफर्म मात्रै होइन कि तपाईँले चाहिँ कमाएर खानुहोस् भनेर तरिकाहरू सिकाउँछ भने सिकाएर तपाईँलाई चाहिँ गाइड गर्नको लागि पनि यो कम्पनीमा धेरैभन्दा धेरै फाउन्डर साथीहरू, लिडरहरू हुनुहुन्छ। जस्तो कि हरिश्चन्द्र राई, नाम सुन्नुभएको छ? हरिश्चन्द्र राई एकदमै ह्यान्डसम हुनुहुन्छ। फिजिकल्ली हेर्ने हो भने म त कुनै तपाईँको चाहिँ हाम्रो नेपाली मुभीको हिरो भन्दा म उहाँलाई एकदमै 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 मनपर्छ। उहाँको फिजिकल स्ट्रक्चर नै यस्तो छ कि एकदमै राम्रो चाहिँ बनावट छ कि शारीरिक बनावट यस्तो राम्रो छ, मान्छे चक्लेटी, बोलीको कुरै नगर्नुहोस्। यहाँहरूले कतिपटक तपाईँको जुम सेसनमा रेगुलरमा हुनुहुन्छ भने जुम सेसनमा उहाँले कतिपटक चाहिँ धेरै मोटिभेसनको कुराहरू दिनुहुन्छ र उहाँको युट्युब च्यानल पनि छ। र उहाँको हरिश्चन्द्र राई भनेर सर्च गर्नुभयो भने युट्युब च्यानलबाट पनि उहाँले चाहिँ प्रेरणादायी भनाइहरू हामीले त्यहाँबाट चाहिँ सुन्न सकिन्छ, हेर्न सकिन्छ। हरिश्चन्द्र राईको उमेर हेर्नुहोस् त, स्टिल अनम्यारिड हुनुहुन्छ। उहाँले यो बिजनेस गरेको मात्रै कति भयो भन्दाखेरि 10 देखि 11 वर्ष 12 वर्ष पुग्न लाग्यो। अहिले उहाँसँग हेर्नुहोस् त, आज उहाँको लाइफलाई हेर्ने हो भने दुनियाँ उतान परेर तपाईँको चाहिँ हम्फाल्छन् कि म हरिश्चन्द्र कस्तो हुन्छ, हरिश्चन्द्र जस्तो म कहिले बन्ने भनेर। एउटा तपाईँको चाहिँ राईको छोरो लाउरे भइदिएको भए भए 10-12 वर्षमा के नै कमाउनुहुन्थ्यो?
यो लाइफ पाउनुहुन्थ्यो? No, never, not just Harishchandra, कसैले पनि पाउनुहुन्थेन कि, नोबडी can. आज हेर्नुहोस्, एउटा चाहिँ अविवाहित चक्लेटी केटो, घर त सबैको हुन्छन्, उहाँको घर हेर्नुहोस्, 3D घर, 3D घर मात्रै होइन कि एउटा 3 स्टार होटल, स्काइलाइन होटल भन्ने चलाएर बस्नुहुन्छ। स्काइलाइन होटलको चलाएर उहाँ म्यानेजर होइन कि, उहाँ इम्प्लोय होइन कि, उहाँ त्यहाँको चाहिँ फाउन्डर हुनुहुन्छ, ओनर। थुप्रै व्यवसायहरूमा चाहिँ हात हाल्नुहुन्छ उहाँ। कतिपय व्यवसायहरूमा मसँगै जोडिया छु। म उहाँसँग जहिले पनि एकदमै मेरो लागि उहाँ भनेको इन्सपाइरेसन हो, जहिले पनि म उहाँबाट धेरै कुरा सिकिराखेको छु र म आफैलाई जहिले पनि बुढो भएको महसुस गर्दैन। मेरो एज हेर्नुहोस्, मैले बाँचिराखेको यो एज भनेको नाफाको जिन्दगी हो, नाफाको जिन्दगी हो मेरो। तर म अहिले कसैले आएर तपाईँले सोध्नुहुन्छ, एम सर तपाईँको एज कति भयो भन्यो भने म मुसुक्क हाँसेर तपाईँहरूलाई चाहिँ म 33 वर्ष भएँ भनेर, तर नेपालीमा होइन है, आइसीमा। किनभने 1 रुपियाँको 1 रुपियाँ 60 पैसा हुन्छ नि होइन नेपाली। त्यसकारण मैले पैसालाई मात्रै होइन कि आफ्नो एजलाई पनि आइसीमा राखिदिएको छु। उहाँहरूसँग काम गर्दाखेरि म चाहिँ एकदमै खुसी छु कि प्रबलित छ। यस्तो यङ्गेस्टरहरूसँग मैले काम गर्ने मौका पाएको छु, एकदम खुसी। हाम्रो हिरा बस्नेतको कुरा गरौँ, मान्छे मात्रै हिरा होइन, उहाँ वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ उहाँ शारीरिक रूपमा नै, तपाईँको बनावट रूपमा नै एकदमै तपाईँको फिजिकल स्ट्रक्चर हिरा नै हुनुहुन्छ। गुण पनि त्यत्तिकै भरिपूर्ण गुण हरिश्चन्द्र राई जस्तै हुनुहुन्छ। तपाईँ कोटेसनमा आउनुहोस्, उहाँलाई भेट्न सक्नुहुन्छ। जुम मिटिङमा आउनुहोस्, उहाँलाई भेट्न सक्नुहुन्छ। उहाँ जहिले पनि अरूको चाहिँ के गरेर उत्थान गर्न सकिन्छ, भलो गर्न सकिन्छ, यसको बारेमा जहिले पनि सोचेर सक्नुहुन्छ। उहाँ अहिले पनि हामी केआर नेसनमा हरिश्चन्द्र राई, हिरा बस्नेत हामी सँगै काम गरिरहेका छौँ। Thank you उहाँहरूलाई धेरै धेरै। रमिला कार्की म्यामको कुरा गरौँ लेडिसमा, सी is most beautiful. सौन्दर्यको हिसाबले भनेको एकदमै राम्री हुनुहुन्छ उहाँ। त सौन्दर्यले मात्रै होइन, वैचारिक रूपमा पनि मान्छे तपाईँको शारीरिक रूपले राम्रो हुनु ठुलो कुरा होइन। जसको चाहिँ तपाईँको चाहिँ दिमाग अथवा चाहिँ जसले भरिपूर्ण अरू चाहिँ एकदमै अरूको लागि केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने चाहिँ सोच लिएर अगाडि बढेको हुन्छ नि, उहाँ मान्छे जहिले पनि शारीरिक मात्रै होइन कि तपाईँको चाहिँ मानसिक रूपमा पनि सौन्दर्य हुन्छ। हाम्रो रमिला कार्की म्याम त्यस्तै सौन्दर्य हुनुहुन्छ। एजुकेसन फाउन्डेसन चलाएर बस्नु भएको छ, स्कुल चलाएर बस्नुहुन्छ, त्यो स्कुलको पनि उहाँ प्रिन्सिपल हुनुहुन्छ। र स्कुल उहाँलाई स्कुल मात्रै त्यो चिजलाई उहाँले जुन फाउन्डेसन चलाउनु भएको छ त्यसलाई स्कुल मात्रै भन्न मिल्दैन, कलेज पनि हो, किनभने +2सम्म पढाइ हुन्छ। के हरिश्चन्द्र राई, हिराबहादुर बस्नेत, रमेला म्याम नपुग भएर के अन्वेषणमा आउनुभएको हो त? नो। देशको लागि के गरौँ, हामीले त के गरौँ, अरूलाई पनि के गरौँ है भनेर चाहिँ उहाँहरू जोडिनु भएको छ। केबी तामाङ सर मान्छे ह्यान्डसम हुनुहुन्छ, 34-35 वर्षको काभ्रेमा जन्मेको केटो अहिले चाहिँ देश विदेशमा सबैले चिन्नुहुन्छ। हिजोको प्रडक्टको बारेमा उहाँले यति मिठो दिएर दिनुभयो र तपाईँ लाइफमा कसरी सक्सेस हुन्छ भनेर उहाँसँग भेट्नुहोस्, धेरै चिजहरू उहाँबाट तपाईँले पाउन सक्नुहुन्छ। हिरा राणा म्याम बर्दिवासबाट हुनुहुन्छ। म उहाँलाई जहिले पनि के भन्छु भन्दाखेरि ज्ञानको भण्डार, लेडी क्विन मात्र होइन, नाताले मेरो छोरी हो भन्नु होला। तपाईँ लामा, उहाँ राणा कसरी छोरी भयो? रगतको साइनो ठुलो होइन, भावनाको साइनो ठुलो। जसले भावनालाई सम्मान गर्न सकिन्छ नि त्यो जहिले पनि ठुलो हुन्छ, महान हुन्छ। त्यसकारण सी is my daughter, उहाँ मेरो छोरी हुन्। मैले छोरी भएर मात्र उहाँको प्रशंसा गर्न खोजेको होइन, मैले उहाँको ट्यालेन्टलाई प्रशंसा गरेको। 30-32को एजमा बर्दिवासमा हेर्नुहोस् त कत्रो बडा मनको घर बनाएर बस्नु भएको छ। विभिन्न सङ्घ संस्था चलाउनुहुन्छ, व्यवसाय पनि विभिन्न हुनुहुन्छ र यो फाउन्डर एउटा चाहिँ हाम्रो चाहिँ फाउन्डर टिममा पनि उहाँ हुनुहुन्छ। यतापट्टि नारायण शिवकोटी सर हेर्नुहोस्, उहाँ दोलखामा जन्मिनु भएको, अहिले भक्तपुरमा महाल बनाएर बस्नु भएको छ। ज्ञानको भण्डार, thank you sir, Narayan sir. Care नेसनमा मेरो अपलाइन हुनुहुन्छ उहाँ। मैले उहाँहरूको चाहिँ तपाईँको चाहिँ वर्णन गर्नु भनेको स्वर्गको अगाडि, तपाईँको इन्द्रको अगाडि स्वर्गको बखान जस्तो हुन्छ, सबै चिजले भरिपूर्ण हुन्छ।
उहाँले हामीलाई केआर नेसनमा काम गर्नको लागि एउटा प्लेटफर्म दिनुभएको छ, thank you. यतापट्टि कृष्ण छेत्री सरलाई हेर्नुहोस् त, ढाका टोपी चट्ट ओढेर कसरी बस्नु भएको छ। यसले मभन्दा दाइ हुनुहुन्छ, धेरै वर्षले होइन है, केही महिनाले अथवा केही वर्षले दाइ हुनुहुन्छ, सँगै भाउजू पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई प्रणाम। मेरो लाइफको एकदमै गाइड गर्नुहुन्छ, म उहाँलाई सबैको चाहिँ गाइडेन्स भन्छु, म सबैको अभिभावक हुनुहुन्छ। उहाँ आफ्नो बारेमा कम, अरूको बारेमा धेरै सोच्नुहुन्छ। उहाँसँग तपाईँ बस्नुहोस्, सङ्गत गर्नुहोस्। कुनै ठाउँमा तपाईँ हिँड्नुहुन्छ, तपाईँ चाहिँ 1 घन्टा टाइम तपाईँ चाहिँ बिताउनुहुन्छ भने उहाँले 1 घन्टाभित्रमा तपाईँलाई चाहिँ हजारवटा ज्ञान तपाईँले चाहिँ लिन सक्नुहुन्छ उहाँ मार्फत। उहाँको बोलीमा पनि यति ज्ञानहरू हुन्छ। एचिभमेन्टको हिसाबले हेर्ने हो भने कृष्ण छेत्री सरलाई यो ठाउँमा काम गर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँ अरबौँको मालिक हो, अरबौँको। उहाँ आफू मात्रै अरबौँको मालिक होइन, थुप्रै अरबपतिहरू, अरबपति होइन कि थुप्रै अरबपतिहरू, थुप्रै करोडपतिहरू उहाँले जन्माइसक्नु भएको छ यो डाइरेक्ट सेलिङ फिल्डबाट। 20 देखि 25 वर्ष उहाँको चाहिँ एक्सपिरियन्स भएको छ यो डाइरेक्ट सेलिङमा। अझ अहिले लकडाउनको कारणले गर्दाखेरि मात्रै उहाँ अहिले चाहिँ घरमा हुनुहुन्छ, होइन भने उहाँ एक महिनामा 30 दिन हुन्छ भने 10 दिन बडा मुस्किलले चाहिँ फ्यामिलीलाई टाइम दिनुहुन्छ भने त्यो पनि राति सुत्न आउने बेलामा मात्रै, बाँकी टाइम उहाँको सेमिनार, गोष्ठी इत्यादि टाइममा नै बितिराखेको हुन्छ। आवश्यक के छ उहाँलाई? केयर नेसनमा आउन आवश्यक छ? नो, छैन। तर फेरि पनि 40 कटेसी रमाउला भन्दै हामीहरू त 50 कट्यौँ, 50 कटेसी त रमाउन पनि पाउने हो कि होइन, कोरोनाको समय छ। तर उहाँ रमाएर बस्नुपर्ने, आराम गर्नुपर्ने एजको मान्छे होइन र? हो नि, होइन र? तर रात दिन हेर्नुहोस्, यो चिज यसरी गरौँ, यो चिज यसरी गरौँ, जुन तपाईँको चाहिँ 16 वर्षे ठिटोमा चाहिँ तपाईँको चाहिँ 16 वर्षे जवानी ठिटोमा तपाईँको चाहिँ जो एउटा इनर्जी हुन्छ नि, त्योभन्दा बेसी उहाँसँग पाउनुहुन्छ। Hats off, thank you Krishna दाई। अर्को साइडमा हाम्रो चाहिँ काशीराम गुरुङ हुनुहुन्छ, काशी प्रसाद गुरुङ, हाम्रो कम्पनीको चाहिँ चेयरम्यान। उहाँ जुममा त देखिनु भएको छैन। एकदमै नमस्कार, thank you. यहाँहरूको कारणले गर्दाखेरि म पनि आज केआर नेसनमा छु। किन यो यस्तो टिम हो, केआर नेसनको यस्तो एउटा टिम हो, एउटा टिम मिलेर एउटा चाहिँ महासागर बनेको छ। यो महासागरमा आएर म पौडिने मात्रै होइन, तपाईँ पौडिने मात्रै होइन, तपाईँले जति आवश्यक पर्छ तपाईँ कुलो खानेर लिएर जानुहोस्, हेलिकप्टर अथवा चाहिँ पानी जहाजमा तपाईँलाई कति पर्छ पानी आवश्यक पर्छ लिएर जानुहोस् न। यस्तो ठाउँ क्रिएट बनाउनु भएको छ, यस्तो प्लान बनाउनु भएको छ हाम्रो काशी गुरुङ सर। मैले अघि नै भने हाम्रो कृष्ण छेत्री सर जस्तै हाम्रो काशी गुरुङलाई भोलि आएर यो बिजनेस गर्नुपर्छ भन्ने होइन कि। काशी गुरुङ आफैमा एउटा चाहिँ अरबपति मात्रै होइन, अरबपतिहरू मात्रै जन्माएको चाहिँ एउटा चाहिँ फाउन्डर हुनुहुन्छ, अरबपतिहरूको पिता हुनुहुन्छ उहाँहरू। उहाँहरू आफू मात्रै अरबपति बन्ने होइन, आफू मात्रै करोडपति बन्ने होइन कि हरेक नेपाली कसरी अरबपति बनिन्छ, कसरी करोडपति बन्न सकिन्छ, कसरी बनाउनु पर्छ, यो चिजलाई जहिले पनि सोचेर अगाडि बढ्नुहुन्छ। के उहाँहरूलाई यो कम्पनीमा काम गर्नुपर्छ भन्ने छ? छैन। तर उहाँहरू जहिले पनि केही गरौँ, देशको लागि के गरौँ, हाम्रो लागि, फ्युचरको लागि, नेपालीको लागि के गरौँ भनेर किन चाहिँ लागिराख्नु भएको छ भन्दाखेरि डाइरेक्ट सेलिङले वास्तवमा सिकाउने पाठ नै यही हो। अरू बिजनेसमा जानुहोस्, तपाईँलाई खुट्टा तान्छन्, खुट्टा। तपाईँ दुई कदम अगाडि जानुभयो, तपाईँलाई ढुङ्गा हानेर तपाईँको खुट्टा भाँच्ने पर्ने हो कि तपाईँले गरेको व्यवसायलाई चौपट पर्नुपर्ने हो कि मान्छेको दिमाग त्यहीँनिर मात्रै जान्छ। डाइरेक्ट सेलिङको कुरा गरौँ, यहाँ माथि भएकोले कहिले पनि म माथि पुग्यो भनेर खुसी हुँदैन। माथि पुगेकोले जहिले पनि हात दिएर माथि चाहिँ तानिराखेको हुन्छ। याद गर्नुहोस्, जसलाई तपाईँले हात दिएर माथि तान्छ नि उसको हात भनेको जहिले पनि शिर माथि हुन्छ। जसले खुट्टा तानेको हुन्छ नि उसको टाउको जहिले पनि खुट्टा मुनि हुन्छ। डिसिजन तपाईँको। भोटेको छोरा धेरै बोल्न आउँदैन, प्रष्ट भाषामा भन्छु, डिसिजन तपाईँको, डिसिजन हाम्रो। हाम्रो टाउको अरूको चाहिँ खुट्टा मुनि राख्ने हो कि हाम्रो हात अरूको चाहिँ टाउको माथि राख्ने हो? टाउको माथि जसको हात राखिन्छ आशीर्वाद हुन्छ।
डाइरेक्ट सेलिङले केआर नेसन अथवा सिएनआई कम्पनीले यही चिज सिकाउँछन् र सिएनआईका लिडर्स फाउन्डरहरूले यही चिज र यही बाटो चाहिँ डराउँछन्। इङ्ग्लिसमा एउटा भने के छ भन्दाखेरि achievers think in terms of second and minutes, but non achiever thinks term and hour of day. मतलब जसले एचिभ गरिराखेको हुन्छ नि उसले जहिले पनि के सोचिराखेको हुन्छ भन्दाखेरि एक सेकेन्ड कसरी खर्च गर्ने, एक सेकेन्डबाट मैले चाहिँ के चिजमा के चाहिँ सदुपयोग गर्ने, एक सेकेन्डलाई मैले कसरी चाहिँ सदुपयोग गरेर योबाट धेरैभन्दा धेरै मान्छेलाई कसरी ज्ञान गराउने, धेरैभन्दा धेरै मान्छेलाई कसरी शिक्षा दिने, त्यो चिजमा लागिराखेको हुन्छ। मिनट सेकेन्डको हिसाब गरिराखेको हुन्छ। तर जसले एचिभमेन्ट केही पनि गरेको हुँदैन नि, उसको लागि चाहे घन्टा होस् चाहे दिन होस् केही पनि महत्त्व राख्दैन। मेरो कोटेसनको मतलब यो। त्यस कारण जाँदा जाँदै मैले धेरै कुराहरू गर्दैन, जाँदा जाँदै यति चाहिँ पक्कै भन्छु, छाती खोलेर भन्छु, एउटा भोटेको छोरा जो सुसाइड गर्नको लागि कुनै दिन निस्केर जान्छ घरबाट, आमाको याद भोलि गएर छोरालाई चाहिँ कायाको ट्याग भिल्लाउला, के अरे मतलब बिल्ला लाउनु पर्ला भन्ने चाहिँ कन्सेप्ट लिएर फर्केर आउँदाखेरि डाइरेक्ट सेलिङको एउटा प्लेटफर्म पुगेर जसले खाना लाउनको लागि तपाईँको चाहिँ धौधौ थियो त्यो अवस्थाको चाहिँ अवस्था पार गरेर आज एउटा चाहिँ अरबपति बन्न सकिन्छ भने अब अरबपति बन्ने पालो मेरो होइन, अरबपति बन्ने पालो तपाईँको। म बन्न सकिन्छ भने why not you? Harishchandra अरबपति बन्न सक्छ भने why not you? Krishna Chhetri, Kashi Gurung, Narayan के अरे शिवाकोटी सर, हाम्रो हिरा बस्नेत, हिरा राणा, हाम्रो तपाईँको चाहिँ नरबहादुर छेत्री, केबी तामाङ, म्याक्स तामाङ, उहाँहरू अरबपति बन्न सक्नुहुन्छ भने why not you? किन सक्नुहुन्न? हरेक सकिन्छ कि, हरेकले सकिन्छ, तर त्यसको लागि टर्म एन्ड कन्डिसन। मैले अघि नै भने नि, तपाईँको जिन्दगीको गाडी गलत मान्छेको हातमा नपरोस् र तपाईँको विचारले गलत मोड नलियोस्। सही मोडमा आउनुहोस्, सही ट्र्याकमा आउनुहोस्। डाइरेक्ट सेलिङको चाहिँ एकदम दुईवटा टाइम हामीले जहिले पनि याद गर्नुपर्ने हुन्छ, एउटा मेजर टाइम, एउटा माइनर टाइम। माइनर टाइम भनेको हामी परिवारसँग टाइम बिताउने, साथीभाइसँग गफसफ गर्ने, फोनमा कुरा गर्ने, रमाइलो गर्ने, त्यो माइनर टाइम हो भने म्याक्सिमम टाइम हाम्रो मेजर टाइममा चाहिँ हामीले चाहिँ गुजर गर्नुपर्छ, मतलब स्पेन्ड गर्नुपर्ने हुन्छ। त्यो मेजर टाइम भनेको के हो त भन्दाखेरि हामी आफूसँग भएको स्किल लिएर जति सकिन्छ नयाँ प्रोस्पेक्ट, नयाँ साथीहरू अथवा चाहिँ यो कम्पनीको बारेमा थाहा नभएका मान्छेलाई हामीले चाहिँ कम्पनीको बारेमा चाहिँ बताएर यसरी कमाउन सकिन्छ भने, स्किल बेच्न सकिन्छ भने that's our major time. ए हजुर, 24 घन्टा टाइम मेरो पनि हो, 24 घन्टा टाइम हजुरको पनि। यो 24 घन्टा टाइमलाई तपाईँले सही ठाउँमा सदुपयोग गर्न सक्नुहुन्छ भने भोलि गएर तपाईँ देशको एकलौटी विनोद चौधरी हुनुहुन्छ नि अरबपति, भोलि तपाईँ त्यो ठाउँमा तपाईँ पुग्नुहुन्छ, बिलिनियर्स। विनोद चौधरीको स्टोरी पढ्नु भएको छ? विनोद चौधरी पनि हिजो न्यु रोडमा उहाँको आमा बाबाले तपाईँको चाहिँ एउटा कपडाको पसल गर्थे, त्यही ठाउँबाट फुत्त निस्केको एउटा चौधरीको छोरा हो। नेपालको एक मात्रै बिलिनियर्स विनोद चौधरी। कसरी भन्दाखेरि उहाँसँग पनि 24 घन्टा टाइम थियो र उहाँको सोच पनि जहिले पनि पोजिटिभ नै थियो। मैले गर्नुपर्छ, गलत गर्नुहुन्न, सही बाटो हिँड्नुपर्छ भन्ने उहाँसँग एउटा सोच थियो। त्यो सोचको कारणले गर्दा आज त्यो ठाउँमा पुग्नुभयो भने तपाईँ अवश्य पुग्न सकिन्छ, म अवश्य पुग्न सकिन्छ। हामी त टिमवर्कमा छ नि, हामी टिमवर्कमा छ भने 100% हामी गर्न सकिन्छ। जहिले पनि हामी के भनौँ भन्दाखेरि yes I can do, yes you can do, yes we can do. म गर्न सक्छु, हजुर गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ। जब हामी हुन्छ नि, यसले देशमा एउटा चाहिँ आर्थिक क्रान्ति ल्याउँछ। आर्थिक क्रान्ति ल्याउने चाहिँ इतिहास भोलि गएर तपाईँ हाम्रो इतिहासमा नाम रहन्छ। त्यसकारण यो भनेको स्टार्टिङ पिरियड छ, सबै मिलेर गरौँ। इन फ्युचर मेरो हेल्प चाहियो भने त्यसको लागि चाहिँ मेरो नाम यम लामा। बोल्ने क्रममा भोटेको छोरा अशुद्ध बोल्छ, जिब्रो चिप्लियो होला, चिप्लेका जिब्रोहरूलाई हजुरले मिलाएर बुझेर लिनु होला। गल्ती भएमा क्षमा प्रार्थी।